ल ओके, यो चाहिँ हाम्रो 8 विकली टेस्टको चाहिँ क्वेसन्सहरू रहेको छ र पहिलो सेक्सन्स भनेको चाहिँ हाम्रो सर्जरी सेक्सनको रहेको छ र आज चाहिँ हामीले चाहिँ यही क्वेसन्सहरूलाई चाहिँ जस्टिफाई गर्नेछौँ है त। सो पहिलो प्रश्नबाटै हामी स्टार्ट गर्न चाहिँ चाहन्छौँ। पहिलो प्रश्न हेर्नुहोस् त हाम्रो के रहेको छ त भन्दाखेरि चाहिँ most common site of breast cancer भनेको छ है त। ब्रेस्ट क्यान्सर अब महिलाहरूमा चाहिँ अलिकति अधिक मात्रामा चाहिँ आजभोलि चाहिँ देखिन्छ होइन। तपाईँले चाहिँ अब most common cancer in Nepal भन्दा पनि ब्रेस्ट क्यान्सर भन्नुहुन्छ, वर्ल्ड भन्दा पनि ब्रेस्ट क्यान्सर भन्नुहुन्छ। अर्थात् ब्रेस्ट क्यान्सर चाहिँ अहिलेको अवस्थामा के छ भने चाहिँ महिलाहरूमा अलिकति धेरै मात्रामा चाहिँ देखिन्छ। तर कुराकानी चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चाहिँ महिलाहरूमा त देखिन्छ, तर ब्रेस्टको पनि त छुट्टै तपाईँको पार्टहरू चाहिँ होइन, पोर्सन्सहरू चाहिँ छुट्याएको छ। तर त्यो मध्ये चाहिँ कुन ठाउँमा अलिकति धेरै हुन्छ त भन्ने खालको चाहिँ कुरा गरिरहँदाखेरि चाहिँ यसमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ अप्पर आउटर क्वाड्रेन्टमा भन्छौँ। भन्नुको मतलब अप्पर भनेको माथितिर, यसरी हामीले चाहिँ चारवटा क्वाड्रेन्ट चाहिँ छुट्यायो भने चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि चाहिँ अप्पर भनेको माथि, भन्नुको मतलब माथिको क्वाड्रेन्टमा भन्न खोजेको, यो चाहिँ हाम्रो के भयो त लोवर भयो। अब आउटर कि इनर भन्ने कुरा आउँछ है। सो त्यो भनेको त आउटर भन्न खोजेको हो नि त। अप्पर आउटर क्वाड्रेन्टमा भनेको छ भने त हाम्रो यो क्वाड्रेन्टतिर अलिकति के हुने भयो त धेरै हुने भयो, किनभने चाहिँ तपाईँको त्यहाँ ग्ल्यान्डुलर टिस्युहरूको धेरै मात्रामा चाहिँ हुन्छ कि, त्यही भएर चाहिँ 50% जति चाहिँ तपाईँको चान्स भन्ने कुरा चाहिँ ब्रेस्ट क्यान्सर हुने भनेको चाहिँ यतैतिर चाहिँ भइरहेको चाहिँ हुन्छ कि अप्पर आउटर क्वाड्रेन्टमै भइरहेको चाहिँ हुन्छ। त्यो कुरा चाहिँ बुझिदिनु पर्यो ल हामीले चाहिँ। अर्को कुरा चाहिँ ब्रेस्ट क्यान्सरको स्क्रिनिङको लागि चाहिँ हामीले कुन इन्भेस्टिगेसन्सहरू चाहिँ गराउँछौँ स्क्रिनिङको लागि?
मेमोग्राफी।
म्यामोग्राफी चाहिँ हामीले गराउँछौँ है त। त्यो कुरा पनि बुझिदिनु होला है। ल ओके, अप्पर आउटर क्वाड्रेन्ट सम्झिने ल। 2 नम्बरको प्रश्न भन्ने कुरा चाहिँ यो अलिकति तपाईँको हेर्नुहोस् ल, यो अलिकति इन्ट्रेस्टिङ छ होइन, तर के छ भने चाहिँ जति इन्ट्रेस्टिङ हुँदा पनि बिगार्ने कुरा चाहिँ
ए खालि उल्टा होइन, उल्टा मात्रै।
बिग्रेको भने।
अब आइहाल्छ होइन, बिगारिहाल्नुहुन्छ तपाईँहरूले। के छ भन्दाखेरि यहाँ म देखाउँछु ल कतिजनाले बिगारेको छ यो प्रश्न। सजिलो प्रश्न छ नि होइन यो चाहिँ, तर सजिलो भन्दा भन्दै धेरैले बिगारेको है त। अनि सर्जरी सेक्सनै आएन यहाँ रहेछ, एनाटोमी र त्यसपछि हाम्रो मेडिसिन, then हाम्रो कहाँ गयो सर्जरी चाहिँ, सर्जरी यहाँ छ। यहाँ हेर्नुहोस् अप्पर आउटर क्वाड्रेन्टमा चाहिँ लगभग हाम्रो 53% मिलाउनु भएको रहेछ, 48 जनाले चाहिँ। र यो प्रश्न हेर्नुहोस् त यसमा के छ त्यस्तो नबुझ्ने कुरा चाहिँ कतिजनाले बिगारेको छ हेर्नु त, 45 जनाले बिगारेको छ, 35 जनाले चाहिँ मात्र मिलाएको छ, बाँकी यता 45ले 6 जना 5 जनाले बिगारेको रहेछ। यो प्रश्न बिगार्ने भनेको चाहिँ नपढेकोले मात्र बिगारेको है। एपेन्डिसाइटिसको बारेमा चाहिँ उहिलेदेखि चाहिँ पढ्दै गरेको हामी के छौँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एपेन्डिसाइटिसको पेन भनेको अम्बिलिकल रिजनमा हुन्छ, अर्थात् पेरी अम्बिलिकल रिजनमा हुन्छ र त्यही पेन के गरेको हुन्छ भन्दा चाहिँ माइग्रेट भएर रेडिएट भएर चाहिँ कहाँसम्म पुग्छ त हाम्रो यो राइट साइडको चाहिँ इलियाक फोसातिर चाहिँ पुग्छ। सो त्यो त पछाडि पुग्ने हो नि त। यहाँ चाहिँ के भनेको छ भने एपेन्डिसाइटिसको पेन युजली चाहिँ कहाँ स्टार्ट हुन्छ? स्टार्ट त हाम्रो यहाँ भएको हो नि त है, पछि पुगेर पो यहाँ पुगेको हो नि त, स्टार्ट त हाम्रो यहीँ भएको हो नि त। सो त्यो कुरा चाहिँ बुझ्नुपर्छ क्या हामीले चाहिँ। त्यो कुरा चाहिँ यसो बुझेको भए त मिलाउन सक्नुहुन्थ्यो। कतिजनाले यो बिगार्नु भएको छ? सञ्जयजीको के छ अवस्था यो प्रश्नमा? बिगार्नु भएको छ कि मिलाउनु भएको छ तपाईँले?
मैले सर खै अब त्यो त थाहा छैन, तर मलाई यो स्टार्ट भएर मैले ठिक छ मेरो, अनि सेकेन्डमा मैले त्यो लेखेको छु राइट इलियाक फोसा।
ओके है, यो क्वेसन्स पढ्दाखेरि अलिकति मजाले हतार हतार गर्ने होइन नि त, मजाले पढेर होइन।
अब
झन् चाहिँ तपाईँले अब जुन क्वेसन्स अलिकति कन्फ्युजन लाग्यो भने चाहिँ त्यसलाई दुईचोटि तिनचोटि पढ्नुहोस् कि होइन। जस्तै अब यसमा त पेन भनेको पेन त तपाईँको राइट इलियाक फोसामा पनि हुन्छ, पेरिअम्बिलिकल रिजनमा पनि हुन्छ। अनि अझै क्वेसन पढ्ने के भन्न खोजेको क्वेसन्सले, यहाँ चाहिँ क्वेसन्सले सिधा सिधी भनिरहेको छ स्टार्ट भनिसकेपछि त तपाईँले चाहिँ यहाँ चाहिँ झुकिने कुरै भएन नि त। सुरुवाती अवस्थामा स्टार्ट हुने भनेको त पेरिअम्बिलिकल रिजनबाट पछि गएर पो यहाँ स्टार्ट हुन्छ त होइन। त्यो कुराहरू आउँछ ल। अर्को कुरा मलाई भन्नु त एपेन्डिसाइटिसमा चाहिँ हामीले कुन कुन साइनहरू चाहिँ हेर्छौँ सरर भनिदिनुहोस्।
एपेन्डिसाइटिसमा चाहिँ हामीले कुन कुन साइन हेर्छौँ, कुन कुन साइनहरू चाहिँ एपेन्डिसाइटिससँग चाहिँ सम्बन्धित हुने साइन? छिटो छिटो है, जसलाई थाहा छ च्याटमा लेख्ने काम होइन, मुखले भन्ने काम गर्नुहोस् ल।
Murphy triad.
Murphy triad, okay. अर्को मर्फी ट्राइड भयो, अल्भाराडो स्कोरहरू भयो, केसँग सम्बन्धित छ त? एपेन्डिसाइटिससँग सम्बन्धित छ। त्यसै गरी अर्को रिबाउन्ड टेन्डरनेसहरू, रोभजिङ साइनहरू, अब्टुरेटर साइनहरू होइन। खै त यो कुराहरू त बिर्सिनु भएको छ तपाईँहरूले, याद छ? ल साइन पढ्नुहोस् है त। अहिले चाहिँ तपाईँहरू चाहिँ सर्जरीको पढिरहनु भएको होला नि त। एपेन्डिसाइटिसमा चाहिँ कुन कुन साइनहरू देखिन्छ, कुन कुन हामीले चाहिँ पढेको छ, नोटमा सबै लेखेको छ है। बेसिक सर्जरीको नोटमा पिडिएफ चट्ट खोल्ने, त्यहाँ हेर्ने ल, सबै कुरा चाहिँ त्यहाँ लेखेको छ। अर्को कुरा चाहिँ एपेन्डिसाइटिसको चाहिँ हामीले डिफिनेटिभ ट्रिटमेन्ट चाहिँ के गर्छौँ, स्पेसिफिक ट्रिटमेन्ट चाहिँ एपेन्डिसाइटिसको के छ?
त्यही सर्जरी नै गर्नुपर्छ सर।
एपेन्डिक्सलाई चाहिँ के गर्ने, काटेर फालिदिने, त्यसलाई हामीले के भन्छौँ मेडिकल टर्ममा?
एपेन्डेक्टोमी।
एपेन्डिक्टमी चाहिँ गरिदिने है त। अर्को कुरा भन्नु त मलाई, जस्तै कुन माइक्रो अर्ग्यानिजमहरूले चाहिँ एपेन्डिसाइटिस गराउँछ होला भनेर सोद्धाखेरि के भन्नु?
माइक्रो
माइक्रो अर्ग्यानिजमहरूमध्ये कसले चाहिँ गराउन सक्छ भनेर चाहिँ सोधेको छ भने के भन्छ हामीले? इकोलाई भन्छ। ल भेरी गुड है। यो एपेन्डिसाइटिस तपाईँको नेपालमा धेरै नै कमन छ है, किनभने हामीले के पढेको छ त, एक्युट एब्डोमिनको धेरै जसो केसहरू चाहिँ तपाईँको के को हुन्छ त, एपेन्डिसाइटिसको हुन्छ भनेर चाहिँ पढायो हो नि त हामीले चाहिँ। त्यसो हुँदाखेरि चाहिँ नेपालमा जुन जुन डिजिजहरू चाहिँ तपाईँको धेरै नै कमन हुन्छ त्यो डिजिजहरूबाट प्रश्न चाहिँ तपाईँको मजाले आउँछ ल। त्यही भएर चाहिँ यसलाई चाहिँ मजाले हेर्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ एपेन्डिसाइटिसलाई चाहिँ हाम्रो एपेन्डिसाइटिसको लागि चाहिँ एकदमै गोल्ड स्ट्यान्डर्ड टेस्ट भनेर चाहिँ हामीले कसलाई भन्छौँ?
गोल्ड स्ट्यान्डर्ड चाहिँ सर अब सिटी
के अरे?
CT scan.
CT scan होइन। कमन भनेर सोद्धाखेरि के भन्ने? Common investigation
video X-ray.
Video X-ray भन्ने। कन्फर्म भनेर सोद्धाखेरि पनि भिडियो एक्सरे भन्ने। तर appendicitis is best diagnosed by भनेर सोद्धाखेरि के भन्ने?
CT scan.
Physical examinations भन्ने है त। फिजिकल इक्जामिनेसन्स किन भन्ने भन्दाखेरि चाहिँ मैले के भने त, appendicitis is best diagnosed by भनेर सोधेँ। सो बेस्ट डायग्नोसिस भनेको नि हाम्रो एपेन्डिसाइटिसको फिजिकल इक्जामिनेसन्स, हामीले चाहिँ फिजिकल इक्जामिनेसन्सबाट थाहा पाइहाल्छ एपेन्डिसाइटिस भएको छ कि छैन। एउटा चाहिँ कन्फर्मेसन्सको लागि, एउटा डकुमेन्टेसन्सको लागि चाहिँ हामीले फर्दर इन्भेस्टिगेसन्स गराउँछौँ, तर डायग्नोसिस नै गर्नको लागि चाहिँ तपाईँले फिजिकल इक्जामिनेसन्सबाट गर्न सक्नुहुन्छ। विभिन्न साइनहरू हुन्छ हामीसँग, बिरामीले कम्प्लेन गर्छ मलाई सुरुमा पेरिअम्बिलिकलमा दुखाएको थियो, त्यसपछि राइट इलियाक फोसामा दुखिरहेछ, रिबाउन्ड टेन्डरनेस देखिन्छ, तपाईँले थिच्दाखेरि दुख्दैन, छोड्दाखेरि चाहिँ दुख्छ होइन। रोभजिङ साइनहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, अब्टुरेटर साइनहरू चाहिँ देखिन सक्छ। सो यो विभिन्न साइनहरूले गर्दाखेरि र साथसाथै हिस्ट्रीले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ डायग्नोसिस मजाले गर्न सक्नुहुन्छ है। त्यो कुराहरू छ यसमा चाहिँ है त। अर्को कुरा चाहिँ हामीले यसमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यसमा भन्दा पनि अर्को प्रश्नमा चाहिँ एन्टिडोट फर अर्ग्यानोफस्फरस पोइजनिङ भनेको छ। अब यसमा चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ भन्नुहोस्?
एट्रोपिन।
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 नत्र पिटुमा पाम।
पाम छैन त भने एट्रोपिन।
हजुर के भन्नुभयो?
एट्रोपिन।
Atropine sir.
Atropine भन्नुभयो हो? एट्रोपिन हुन्छ यसमा कि केही फरक जस्तो लागिरहेछ तपाईँलाई?
अब एट्रोपिन नै होला सर।
एट्रोपिनै हो?
हजुर।
त्यसो भए त एट्रोपिनै हुनुपर्छ होला। अरू जस्तै हामीले ल अर्ग्यानोफस्फरसको चाहिँ तपाईँको एट्रोपिन भन्नुभयो होइन, तर एट्रोपिन अप्सनमा छैन भने के गर्ने?
ठिक थियो ए palm sir, palm.
के?
पाम इन्जेक्सन आउँछ नि सर।
पाम इन्जेक्सन दिनुहुन्छ?
नालाक्सोन हुन्छ सर।
पाम इन्जेक्सन दिनुहुन्छ कि प्रालिडक्सिम दिनुहुन्छ?
प्यारिडक्सिन त्यही हो सर, पाम।
त्यही सर, उसको कम्पोजिसन प्रालिडोक्सिन।
ए, कम्पनीको नाम त भन्नुभयो, ल ठिकै छ।
हजुर।
हामीले प्रालिडक्सिम चाहिँ दिन्छौँ ल। यो चाहिँ P2मा रोज्नु होला है त, पेनले कस्तो लेख्ने गाह्रो भयो त है। अर्को जस्तै न्यालोक्जेन हाम्रो चाहिँ के को एन्टिडोट हो भन्नु त?
नालोक्सिन।
न्यालोक्जेन यहाँ छ नि, के को यो एन्टिडोट हो?
Morphine poisoning.
के को?
मर्फिन.
मर्फिनको हो। हो, मर्फिनको हो यो कि के हो? मर्फिनको अरू हुन्छ कि यही हुन्छ, कसलाई थाहा छ? जस्तै एउटा कुरा चाहिँ तपाईँले थाहा हुनुपर्ने हो, मसरुमको एन्टिडोट भनिदिनु के हुन्छ?
Atropine.
Atropine.
ल, मसरुमको चाहिँ तपाईँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ एट्रोपिन भन्नुभयो, ठिक छ। अर्को यो जुन हाम्रो फ्लुमाजेनिल भन्ने छ त्यो चाहिँ के को हो?
Benzodiazepine.
बेन्जोडाइजेपामको।
फ्लुमाजेनिल भनेको चाहिँ हाम्रो यो चाहिँ कसको भन्नुहुन्छ भने चाहिँ बेन्जोडाइजेपाइनको हो है। त्यसै गरी चाहिँ तपाईँको अर्को हाम्रो यो भिटामिन के भन्ने छ, यो चाहिँ कसको एन्टिडोट हो?
Warfarin.
एन्टिकोगुलेन्टको।
यो चाहिँ वारफारिनको हो। ओके, भेरी गुड, यो चाहिँ हाम्रो वारफारिनको हो। त्यसै गरी चाहिँ तपाईँको अर्को एउटा सोधिरहने भनेको युनिभर्सल एन्टिडोट, यो चाहिँ
Charcoal and activated charcoal.
Activated
Activated charcoal भन्छौँ हामीले है। र अर्को कुरा भनेको जस्तै हाम्रो यो के भन्छ यो कार्बन मोनोअक्साइडको भन्दाखेरि चाहिँ के भन्ने हामीले?
100% oxygen.
oxygen.
100% oxygen भन्ने होइन। त्यसै गरी चाहिँ तपाईँको अर्को भन्दाखेरि चाहिँ ओपिओइडको सोद्धाखेरि के भन्ने?
Naloxone.
नालोक्जेन भन्ने ल, ओपिओइडको सोद्धाखेरि चाहिँ। त्यसै गरी चाहिँ तपाईँको अर्को सिटामोलको सोध्यो भने चाहिँ के भन्ने?
NS.
N-acetyl Sistine भन्नुहुन्छ ल। साइनाइडको सोद्धाखेरि साइनाइड
Sodium
sodium thiosulphate भन्नु, सोडियम Thiosulphate भन्नुहुन्छ ल त्यो अवस्थामा है।
Sodium.
यो एन्टिडोटहरूबाट चाहिँ तपाईँको एकदमै याद राख्नै पर्ने कुरा भनेको अपर्ट्सहरूको याद राख्नु होला, बेन्जोडाइजेपाइनहरूको याद राख्नु होला, युनिभर्सल एन्टिडोट याद राख्नु होला, सिटामोलहरूको याद राख्नु होला होइन, यो 100% अक्सिजनवाला याद राख्नु होला। अर्को चाहिँ तपाईँको के सोध्न सक्ने हुन्छ भन्दाखेरि नि मिथानोलको एन्टिडोटमा हामीले के दिन्छौँ?
Ethanol.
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 मिथानोलको एन्टिडोटमा चाहिँ हामीले इथानोल दिन्छौँ होइन त, त्यो कुरा पनि बुझ्नु होला है त। मिथानोलको एन्टिडोटमा चाहिँ हामीले इथानोल दिन्छौँ, अनि इथानोलको एन्टिडोटमा चाहिँ हामीले के दिन्छौँ? मिथानोलमा चाहिँ हामीले इथानोल दिने होइन, तर इथानोलको एन्टिडोटमा चाहिँ हामीले के दिने?
Neostigmine. Physostigmine.
नियोस्टिगमाइन दिनुहुन्छ होइन होला। मिथानोलमा चाहिँ तपाईँले दिनुहुन्छ इथानोल, तर यदि इथानोलकै पोइजनिङ भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के दिने त भनेर सोधेको छु मैले। त्यो अवस्थामा चाहिँ तपाईँले दिनुहुन्छ थाइमिन। थाइमिन भनेको भिटामिन B1 दिनुहुन्छ ल, त्यो चाहिँ याद राख्नु होला है त। मिथानोल कति खाँदाखेरि चाहिँ ब्लाइन्डनेस हुन्छ र कति खाँदाखेरि चाहिँ डेथ हुन्छ? थाहा छ? मिथानोल चाहिँ 30 ml खानुभयो भने नि ब्लाइन्डनेस हुन्छ है, तर 50 ml खानुभयो भने चाहिँ सिधै डेथ गराउँछ यसले। एकदमै डेन्जरस यो मिथानोल भन्ने कुरा चाहिँ, प्योर अल्कोहल भनेर भन्छ कि। जस्तै तपाईँले चाहिँ मार्केटमा जुन पाइरहनु हुन्छ नि अल्कोहलहरू चाहिँ, लाइक अब रोड लेभलहरू छ अथवा चाहिँ तपाईँको यो भोट्काहरू चाहिँ 8848हरू अरू विभिन्न जति पनि छ हाम्रो यहाँ चाहिँ, त्यो भनेको चाहिँ प्योर अल्कोहल होइन नि त, डाइल्युट गरेको हुन्छ त्यसमा। तर प्योर अल्कोहल भनेको चाहिँ हामीले मिथानोललाई भन्छौँ। त्यो चाहिँ तपाईँको 30 ml जति चाहिँ प्योरवाला खानुभयो भने चाहिँ त्यसले ब्लाइन्डनेस गराउँछ र 50 ml खानुभयो भने चाहिँ त्यसले चाहिँ डेथ गराउँछ ल। त्यो चाहिँ याद राख्नु होला।
डेथ सर होइन?
अर्को कुरा चाहिँ हामीले 4 नम्बरमा गर्न सक्छौँ, most common causes of epistaxis भनेको चाहिँ यसमा के भन्ने हामीले?
आइडियोप्याथिक।
Idiopathic.
आइडियोप्याथिक भन्नुहुन्छ होला नि त होइन? आइडियोप्याथिक छैन भने के गर्ने हामीले? कहाँ जाने?
हेरिडिटी नत्र हाइपरटेन्सन।
Trauma.
हाइपरटेन्सनमा जाने अनि ट्रमालाई चाहिँ छोडिदिने हामीले।
ट्रमा दिने।
एडल्टमा त तपाईँको के छ त भन्दाखेरि चाहिँ इडियोप्याथिक छैन भने चाहिँ हामीले चाहिँ ट्रमामा जाने भन्नु चाहिँ पढाइ होइन त। जस्तै अब हाइपरटेन्सन हामीले कति बेला रोज्ने? ओल्ड एज सोधेको छ भने हाइपरटेन्सन रोज्ने, बच्चा सोधेको छ भने के रोज्ने हामीले?
हेरिडिटी।
नोज प्रिकलिङ बिर्सिनु भयो, नाक कोट्याउने बानीले पो इपिस्ट्याक्सिस हुन्छ नि त बच्चामा चाहिँ है। एडल्टमा चाहिँ तपाईँको सोधेको छ भने इडियोप्याथिक छैन भने चाहिँ के गर्ने त? ट्रमामा जाने। तर बच्चामा सोधेको छ भने चाहिँ नोज प्रिकिङमा जानुहुन्छ, ओल्ड एजमा सोधेको छ भने चाहिँ केमा जानुहुन्छ त? हाइपरटेन्सनमा जानुहुन्छ है त। अर्को कुरा चाहिँ कमन साइटहरू चाहिँ इपिस्ट्याक्सिसको के के छ भन्नु त?
Posterior and Little's area.
Common साइटहरू चाहिँ के के छ? अलि छिटो छिटो भन्नु न। कमन साइट भनेको मोस्ट कमन भनेको छैन मैले। एन्टेरियर इपिस्ट्याक्सिस र पोस्टेरियर इपिस्ट्याक्सिस छ नि त होइन?
Post
एन्टेरियरलाई चाहिँ हामी अर्को के नाम भन्छौँ?
एन्टेरियरलाई Little's area.
हो, एन्टेरियरलाई लिटल्स एरिया अथवा चाहिँ केसल ब्याच एरिया भनेर भन्छ, जुन चाहिँ मोस्ट कमन साइट होइन त। प्रायः चाहिँ तपाईँको नाकको अगाडिकै भागबाट रगत जाने चाहिँ हुन्छ, त्यही भएर चाहिँ हाम्रो मोस्ट कमनमा चाहिँ लिटल्स एरिया भनेर भन्छौँ अथवा एन्टेरियर पार्ट भनेर भन्छौँ अथवा केसल ब्याच एरिया भनेर भन्छौँ, अथवा त्यसलाई चाहिँ पार्टमा चाहिँ हामीले डिभाइड गर्दाखेरि के भन्छौँ? एन्टेरो सुपेरियर कि इन्फेरियर भन्छौँ?
Antero superior.
Superior त होइन होला, माथितिर थियो कि तलतिर थियो लिटल्स एरिया? अस्ति हामीले फिगर इपिस्ट्याक्सिस पढ्दाखेरि चाहिँ फिगर बनाएर तल थियो नि त होइन?
तल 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 तल।
भनेको मतलब एन्टेरो इन्फेरियर भन्नुहुन्छ पार्ट सोद्धाखेरि चाहिँ।
इन्फेरियर।
अब पोस्टेरियर भनेको चाहिँ केमा कमन हुन्छ? एडल्टमा, बच्चामा कि ओल्ड एजमा?
ओल्ड एजमा।
ओल्ड एजमा कमन हुन्छ, जसलाई चाहिँ हामीले के नाम गरेको छौँ पोस्टेरियरलाई?
वुडरफ।
वुडरफ एरिया भनेको छौँ। त्यसको पार्ट भन्दाखेरि चाहिँ कुन पार्ट भन्नुहुन्छ?
सुपेरियर।
कुन सुपेरियर? पुरै पुरै नाम भन्नु। पोस्टेरो सुपेरियर भन्नुहुन्छ।
सुपेरियर।
हो, भेरी गुड है। त्यो कुरा छ है त। त्यो चाहिँ तपाईँको ओल्ड एजमा हुने हो। ओल्ड एजको लागि सोधेको छ भने वुडरफ एरिया भन्ने अथवा चाहिँ पोस्टेरियर भनेर भन्ने, बाँकी यतालाई चाहिँ एन्टेरियर अथवा चाहिँ लिटल्स एरिया अथवा चाहिँ त्यसलाई नै केसल बेस एरिया भनेर भन्छु भन्ने चाहिँ सम्झिनु। मोर देन 90% जति चाहिँ तपाईँको त्यही नै भइरहेको चाहिँ हुन्छ। अर्को कुरा भनेको चाहिँ जस्तै इपिस्ट्याक्सिसमा चाहिँ हामीले के गर्छौँ त? नोज पिन्च गर्छौँ। नाकलाई के गर्छौँ त? आफ्नो दुवै थम्ब इन्डेक्स फिङ्गरहरूले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ थिच्छौँ, पिन्च गर्छौँ। सो त्यो पिन्च हामीले चाहिँ कति मिनटसम्म गर्ने?
कति मिनट?
5देखि 10 मिनटसम्म गर्ने है। 5 र 10मा एउटै रोज्नु पऱ्यो भने चाहिँ कति रोज्नुहुन्छ?
5।
5लाई रोज्नुहुन्छ है। त्यो कुरा बुझिदिनु पर्यो ल तपाईँले। क्लियर छ यहाँसम्म? अर्को कुरा इपिस्ट्याक्सिस भनेको चाहिँ हाम्रो मोस्ट कमनेस्ट इएनटी इमर्जेन्सी हो भन्ने कुरा पनि तपाईँलाई थाहा छ होला।
हजुर।
तर डेन्जर सोध्यो भने चाहिँ के भन्नुहुन्छ?
चकिङ।
चकिङ।
हो, डेन्जर सोध्यो भने चाहिँ चकिङ भन्नुहुन्छ। त्यो छ है त कुराकानी चाहिँ। भोक लाग्यो क्या तपाईँलाई? भाग्नु भएको छ तरुजना?
छैन सर।
भोक लागेको छ भने भन्नु है, भन्नु।
छैन सर।
ल 5 नम्बरको कुरा गरौँ ल। यो जुन मैले अहिले कुराहरू भनिरहेको छु नि, त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ न के अरे नयाँ कुराहरूलाई चाहिँ अथवा चाहिँ तपाईँले थाहा नभएको कुराहरूलाई त टिपिरहनु भएको छ नि होइन?
हजुर सर।
टिपिरहनु होला है। ल अर्को यो प्रश्नको एन्सर भन्नु त 5 नम्बरको।
2.5 cent.
2.5।
2.5 cm भन्छ। हामीले एमएममा भन्दाखेरि कति भन्ने?
25, 24, 24, 24, 24.
25 to 24, 24 mm भन्नुहुन्छ होइन त? यो एक्सटर्नल अडिटरी क्यानल भनेको चाहिँ हाम्रो यो कुन इयरको पार्ट हो भन्नु त? एक्सटेरियर के अरे हो, एक्सटर्नलको पार्ट हो।
External.
यो चाहिँ कुन सेपको हुन्छ?
एस.
यो चाहिँ एस सेपको हुन्छ है त। यो कुरा चाहिँ सम्झिनु होला ल। ल ओके। ल 6 नम्बरमा हेर्नुहोस् त, अर्को अड वान आउट भनेको छ। यो कुरा चाहिँ सञ्जयजीले अस्ति सोध्नु भएको रहेछ होइन त सञ्जयजी? के रहेछ क्वेसनै बुझेन भनेर भन्नुभएको छ।
हजुर सर।
यो ओड अन आउट भनेको के हो भन्दाखेरि चाहिँ यहाँ मध्ये चाहिँ तपाईँको तिनवटा कुरा चाहिँ रिलेटिभ खालको छ अथवा चाहिँ रिलेटेड खालको छ। तिनवटा कुरा चाहिँ तपाईँको मिलेको छ, एउटै तपाईँको अथवा भनौँ न चारजना साथी हुनुहुन्छ होइन, चारजना साथी हुनुहुन्छ। अनि तपाईँहरू चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ काठमाडौँबाट चाहिँ बस चढ्नु भएछ चारजनै काठमाडौँमा बसिरहनु भएको छ र चारजनाले नै के गर्नुभयो त बस चढ्नु भएछ। तर तिनजना साथीलाई चाहिँ कहाँ आउनु छ त? विराटनगर आउनु छ। एउटा साथीलाई चाहिँ कहाँ जानु छ त? जनकपुर जानु छ। अब तपाईँहरू के गर्नुहुन्छ त? तिनजना साथी चाहिँ तपाईँको मिल्ने भयो त, एउटै गाडीमा बस्नुहुन्छ, विराटनगरसम्मको गाडीमा बस्नुहुन्छ। एउटा साथी चाहिँ तपाईँलाई जनकपुर जानु छ भने त त्यसले त विराटनगरको गाडीमा बसेर त भएन होइन। त्यहाँ फेरि उता हाम्रो के पो छ त्यहाँ ढल्केबरमा गएर छोडिदिइहाल्छ फेरि विराटनगरको गाडी जनकपुरसम्म त पुगाउँदैन त्यसले।
दुई वर्ष
अनि एउटा चाहिँ नमिल्ने भयो नि त चारजना मध्ये चाहिँ। त्यस्तै हो यहाँ चाहिँ, यहाँ पनि तिनवटा कुरा चाहिँ यहाँ मध्ये के छ भन्दाखेरि चाहिँ मिल्ने मिल्ने खालको छ, तर एउटा चाहिँ मिल्ने खालको चाहिँ छैन भन्न खोजेको। अब कुन कुरा चाहिँ मिल्ने खालको छैन भन्नुहुन्छ भने चाहिँ यहाँ हेर्नुहोस् है त। जस्तै पहिलो भनेको चाहिँ हाम्रो पेयर्स प्यासेज भन्ने छ। पेयर प्यासेज भनेको चाहिँ एउटा लिम्फोइड टिस्यु हो। यो चाहिँ भन्दाखेरि चाहिँ यो एउटा लिम्फोइड टिस्यु हो जुन चाहिँ हाम्रो स्मल इन्टेस्टाइनको पनि कहाँ पाउँछ त? इलियम पार्टमा पाउँछ। हाम्रो टाइफाइड चाहिँ हाम्रो कहाँ लगाउँछ त्यसले, कहाँ चाहिँ यसले इफेक्ट गर्छ त हाम्रो टाइफाइडले?
इलियममा।
यहीँ पेयर प्यासेजमा इफेक्ट गर्छ नि त होइन। यो एउटा के हो त भन्दाखेरि चाहिँ लिम्फोइड टिस्यु हो है, अथवा चाहिँ लिम्फेटिक सिस्टमकै एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ पार्ट हो हाम्रो पेयर प्यासेज भन्ने कुरा चाहिँ। अर्को भनेको चाहिँ भर्मिफर्म एपेन्डिक्स भन्छौँ हामीले है। भर्मिफर्म एपेन्डिक्स पनि हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा लिम्फोइड टिस्युहरू नै त्यसमा पनि कन्टेन गरेको चाहिँ हुन्छ, जुन चाहिँ एउटा लिम्फोइड अर्गनकै काम गरिरहेको चाहिँ हुन्छ। सो यो पनि तपाईँको सम्बन्धित हुने कुरा भयो। अर्को भनेको चाहिँ हाम्रो टन्सिल है। हाम्रो टन्सिल्सहरूको बारेमा त तपाईँले थाहा होला, कति प्रकारको टन्सिल हुन्छ, कति प्रकारको चाहिँ हामीले पढेको, चार प्रकारको चाहिँ पढेको। हाम्रो लार्जेस्ट टन्सिल भनेर चाहिँ हामी कसलाई चिन्छौँ? सबैभन्दा ठुलो, सबैभन्दा ठुलो टन्सिल भनेको के हो हाम्रो, कुन हो?
प्यालाटाइन।
ट्युबल हो, प्यालाटाइन टन्सिल सबैभन्दा ठुलो टन्सिल। सो टन्सिल भनेको पनि त्यो एउटा लिम्फोइड टिस्यु नै भयो नि त। त्यसले के गरेको हुन्छ भन्छ एउटा भनौँ न एउटा इम्युनिटी डिफेन्स जस्तै काम गरेको हुन्छ नि त। हामीले चाहिँ जुन खानेकुराहरू चाहिँ खान्छौँ त्यो त 100% अटोक्लेभमा स्टेरिलाइज गरेर त खाँदैनौँ होइन, किचनमा पकाउँछौँ। किचनमा पकाइसकेपछि लु अब कुकरमा पकाउँछु नि त, त्यहाँ अब प्रेसर पनि हुन्छ, हिट पनि हुन्छ, जसले गर्दाखेरि त माइक्रो अर्ग्यानिजम मर्छ नि भन्नुहुन्छ फेरि। हो, त्यहाँ चाहिँ तपाईँको ल मानौ एकछिन कुकरमा चाहिँ तपाईँको फुल स्टेरिलाइज भयो, त्यसलाई फेरि तपाईँले के गर्नुहुन्छ त, थालीमा त हाल्नुहुन्छ नि त। थालीलाई त तपाईँले अटोक्लेभ त गर्नुभएको छैन, त्यहाँ पनि तपाईँको धुनुहुन्छ, त्यही पनि त केही न केही माइक्रो अर्ग्यानिजमहरू त प्रेजेन्ट हुन्छ नि त त्यहाँ, जुन चाहिँ तपाईँको आफ्नो आँखाले हेर्न सक्नुहुन्न।
त्यो थालीमा भात हालिसकेपछि, दाल हालिसकेपछि, तरकारी हालिसकेपछि त केही न केही माइक्रो अर्ग्यानिजम त त्यसमा त हुन्छ। त्यो चाहिँ तपाईँले खानुभयो भने त तपाईँको मुखमा भएको टोन्सिलले त त्यसलाई त हान्ने काम गरेको छ नि त, त्यो माइक्रो अर्ग्यानिजमहरूलाई त मार्ने काम गरेको छ। सो त्यो पनि त एउटा लिम्फोइड अर्गनै भयो नि त है, त्यो पनि एउटा इम्युनिटी जस्तै काम गर्ने भयो। सो त्यही भएर यो पनि तपाईँको के भयो त रिलेटेबल खालको चाहिँ कुरा भयो कि त्यो तिनटै भनेको चाहिँ तपाईँको लिम्फ्याटिक अथवा भनौँ न लिम्फोइड टिस्यु जस्तै हुने भयो र त्यो एउटा इम्युनिटी जस्तै काम गर्ने चाहिँ भयो। तर यो जुन हाम्रो लिम्फ भन्ने छ, यो लिम्फ भन्ने कुरा चाहिँ तपाईँको एउटा फ्लुइड जस्तो हो। जस्तै ब्लड चाहिँ एउटा के हो त फ्लुइड हो है, त्यस्तै फ्लुइड चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो लिम्फ पनि हो। यो एउटा तपाईँको टिस्यु अथवा अर्गन त होइन, यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा फ्लुइड हो, जुन चाहिँ हाम्रो के गरेको हुन्छ त भन्दाखेरि चाहिँ लिम्फ्याटिक भेसल्सहरूमा चाहिँ सर्कुलेट गरिरहेको हुन्छ। सो त्यो चाहिँ तपाईँको अलिकति यो तिनटैसँग चाहिँ मेल चाहिँ खाएन कि, अरू चाहिँ तपाईँको टिस्युजहरू छ, लिम्फो टिस्युजहरू छ, तर यो चाहिँ तपाईँको फ्लुइड भयो। त्यही भएर यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त हटाउन चाहिँ सक्छौँ। सो हाम्रो अड वान आउट भनेको चाहिँ एउटालाई चाहिँ कुन चाहिँ अड छ, कुन चाहिँ मिलेको छैन, त्यसलाई चाहिँ के गर्ने त आउट गर्ने, निकाल्ने। सो नमिलेको चाहिँ हाम्रो के भयो त यो भयो नि त, लिम्फ भयो। त्यही भएर चाहिँ हामीले के गर्ने त यसलाई चाहिँ निकाल्ने है। यसको सही उत्तर भनेको हाम्रो के भयो त अप्सन नम्बर सी चाहिँ हुने भयो। बुझ्नुभयो त सञ्जयजी के भन्न खोजेको प्रश्नले? सञ्जयजी के छ अवस्था, बुझ्नुभयो? भाग्नु भएछ कि क्या? ल 7मा हेर्नुहोस् है त, outer most layer of placenta भनेको छ है त। प्लासेन्टाको चाहिँ के भनेको छ त एकदमै आउटर मोस्ट लेयर चाहिँ हाम्रो कुन हो भनेर भनेको छ है त प्रश्नले। यसमा चाहिँ के भन्ने भन्नुहोस् त, के होला यसको सही उत्तर तपाईँको विचारमा?
कोरियन।
कोरियन। ओके, यहाँ चाहिँ म तपाईँलाई चाहिँ एउटा कुरा देखाउँछु ल। गाइनी अप्स त तपाईँले त आजभोलि त पढ्नै छोड्नु भएको होला, त्यही भएर चाहिँ थोरै दुई चारवटा कुरा चाहिँ प्लासेन्टाको सम्बन्धित दुई चारवटा कुरा चाहिँ तपाईँले यहाँ देखाइदिन्छु ल।
सर केही देखिरहेन।
म यहाँ ल्याउँदैछु स्क्रिन। यहाँ हेर्नुहोस् ल, प्लासेन्टा सम्बन्धी कुरा गर्नुभयो भने चाहिँ प्लासेन्टा कहाँबाट डेभलप हुन्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ तपाईँले? है, यो नोट त मैले तपाईँहरूको ग्रुपमा पठाइदिएको छु, यहाँबाट पढ्दा हुन्छ। प्लासेन्टा डेभलप हुने भनेको कोरियोनिक भिलाइबाट हो। P1मा चाहिँ तपाईँले यसलाई रोज्नुहुन्छ, P2मा चाहिँ यसलाई रोज्नुहुन्छ होइन। त्यो कुरा चाहिँ अब थाहा भएकै कुरा होला तपाईँलाई। प्लासेन्टा कहिलेदेखि डेभलप हुन्छ भने चाहिँ 2 हप्तादेखि चाहिँ डेभलप हुन थाल्छ र 12 हप्तासम्ममा चाहिँ सकिन्छ, अर्थात् 2देखि 12 हप्ता भन्नुहुन्छ। यो चाहिँ अप्सनमा छैन भने चाहिँ 6देखि 12 हप्तामा चाहिँ जान सक्नुहुन्छ है त। त्यो कुरा भयो। अर्को चाहिँ प्रोपरली फङ्सनिङ भनेको चाहिँ 10देखि चाहिँ तपाईँको 12 हप्तादेखि गर्न थाल्छ, किनभने चाहिँ 2 हप्तादेखि चाहिँ बन्न स्टार्ट हुन्छ। बन्न स्टार्ट हुँदाखेरि चाहिँ त्यति बेलै चाहिँ तपाईँको काम गरेको चाहिँ हुँदैन। तपाईँ चाहिँ जन्मिने बित्तिकै मजाले काम गर्नुहुन्छ त सक्नुहुन्न नि त होइन। सुतेको सुतै, बसेको बसे, अथवा भनौँ न त्यो एकदमै सुपाइन पोजिसनमा बस्नुहुन्छ। अझै ठुलो हुँदै जाँदाखेरि चाहिँ हिँड्नुहुन्छ। अर्थात् भन्न खोजेको के भन्दाखेरि चाहिँ प्लासेन्टा चाहिँ बन्ने भनेको चाहिँ 2 हप्तादेखि हो, तर फङ्सनिङ चाहिँ 10देखि 12 हप्तादेखि चाहिँ गर्न थाल्छ। प्लासेन्टाको वेट सोद्धाखेरि चाहिँ 500देखि चाहिँ 600 ग्राम भन्नुहुन्छ, एउटा रोज्दाखेरि चाहिँ 500 ग्राम रोज्नुहुन्छ होइन त। प्लासेन्टामा चाहिँ कति ब्लड हुन्छ होइन, एउटा म्याच्योर प्लासेन्टामा चाहिँ कति ब्लड हुन्छ भनेर सोधेको छ भने चाहिँ 500देखि 600 भन्ने, एउटा रोज्दाखेरि चाहिँ 500लाई रोज्ने है। प्लासेन्टाको फङ्सनको बारेमा सोधेको छ भने चाहिँ तपाईँले पनिर भन्नुहुन्छ है, PNEER भन्नुहुन्छ। जसमध्ये चाहिँ तपाईँको प्रोटेक्सन्सको काम आउँछ, न्युट्रिसनको काम गरेको हुन्छ, एक्सक्रेसनको गरेको हुन्छ, एन्डोक्राइनल होइन काम गरेको हुन्छ। तपाईँलाई चाहिँ फेटल लङ्स भनेर सोद्धाखेरि के भन्नुहुन्छ त प्लासेन्टा भन्नुहुन्छ होइन। फेटसको लङ्स भनेर चाहिँ जब बच्चा चाहिँ आमाको पेटमा भन्दा पनि युट्रसमा हुन्छ त्यति बेला चाहिँ त्यसको लङ्सले चाहिँ काम गरेको हुँदैन। अक्सिजन चाहिँ दिने र त्यहाँबाट कार्बन डाइअक्साइडहरू निकाल्ने काम चाहिँ कसको हुन्छ त प्लासेन्टाको हुन्छ। जस्तै तपाईँको अहिलेको अवस्थामा चाहिँ तपाईँ कसरी ब्रिदिङ गरिरहनु भएको छ, तपाईँको शरीरमा कसरी अक्सिजन गइरहेछ, कसरी कार्बन डाइअक्साइड निस्किरहेको छ भन्दाखेरि चाहिँ त्यो सबै कुरा चाहिँ तपाईँको लङ्सले गरिरहेको छ नि त होइन। तर जब बच्चा चाहिँ आमाको युट्रसमा हुन्छ र प्लासेन्टाभित्र हुन्छ त्यति बेला चाहिँ उसको लङ्सले चाहिँ त्यो काम चाहिँ गरेको चाहिँ हुँदैन, इम्याच्योर हुन्छ। सो लङ्सको काम चाहिँ कसले गरिदिरहेको हुन्छ त प्लासेन्टाले गरिदिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले फेटसको लङ्स भनेर चाहिँ कसलाई चिन्छौँ त प्लासेन्टालाई चाहिँ चिन्छौँ।
क्लियर छ यतिसम्म? अर्को अम्लाइकल कर्डको बारेमा चाहिँ तपाईँलाई थाहा होला। अम्लाइकल कर्डमा चाहिँ कतिवटा आर्टरी र कतिवटा भेन हुन्छ?
Two artery two vein, two artery two vein.
दुईटा आर्टरी र दुईटा भेन त हुँदैन होला, के हुन्छ?
दुईटा आर्टरी एउटा भेन।
दुईटा आर्टरी हुन्छ र एउटा चाहिँ के हुन्छ? भेन हुन्छ। यो चाहिँ तपाईँको
सुरुमा हुन्छ तर त्यसपछि एउटा हुन्छ।
प्रत्येक एनएसपिसिडी एक्जाममा चाहिँ सोध्ने प्रश्न र एनएसपिसीले चाहिँ एकदमै मन पराउने प्रश्न भनेको यही नै हो। यो सँगसँगै अरूहरू पनि छ, तर अरूहरू मध्ये चाहिँ एउटा यो पनि चाहिँ तपाईँको एनएसपिसीले एकदमै भित्रैबाट चाहिँ मन पराउने प्रश्न र आजसम्मको लाइसेन्स एक्जामको प्रश्नमा प्रत्येक लाइसेन्स एक्जाममा चाहिँ कुनै न कुनै सिफ्टमा यो प्रश्न चाहिँ सोधेकै छ, त्यही भएर यसलाई चाहिँ याद राख्नु होला। इनिसियल सुरुवाती अवस्थामा चाहिँ तपाईँको दुईटा भेन दुईटा आर्टरी नै हुन्छ। जब चाहिँ 4 महिनाको पुग्छ त्यसपछि चाहिँ के हुन्छ त राइट साइडको भेन चाहिँ डिसएपियर भएर जान्छ कि। अर्को कुरा अम्लाइकल कर्ड चाहिँ डेभलप हुने भनेको 5 देखि 12 हप्तादेखि चाहिँ हो है। डेभलप कहाँदेखि हुन्छ त? सुरुमा के रोज्ने त? Umbilical cord develop from भनेर भन्दाखेरि चाहिँ एलेन्टोसिस भन्नुहुन्छ, छैन भने चाहिँ योल्क स्याक भन्नुहुन्छ पिठुमा चाहिँ है। त्यो कुराहरू छ ल, सम्झिनु भयो ती कुरा। तपाईँकै नोटमा भएको कुरालाई चाहिँ थोरै भनिदिएको छु, कुनै एक्स्ट्रा कुरा भनेको छैन, सबै कुरा चाहिँ त्यहाँ नोटमा लेखेको छ।
सर एकचोटि 6 नम्बरको भन्नु त, मेरो चाहिँ बत्ती नै गइदियो, मतलब नेट नै डिस्टर्ब थियो सर।
ल ओके, यो प्रश्नको एन्सरको कुरा गरियो भने चाहिँ हामीले चाहिँ के भन्छौँ त? कोरियन भनेर चाहिँ भन्छौँ ल है। त प्लासेन्टा डेभलप कहाँबाट हुन्छ भनेर सोद्धाखेरि चाहिँ कोरियोनिक भिलाइ भन्नुहुन्छ तपाईँहरू है त। अम्लाइकल कर्डको सोधेको छ भने एनाटोसिस भन्नुहुन्छ। त्यति छ कुराकानी चाहिँ, यति भन्यो हामीले। ल ओके, 8 नम्बरको कुरा गरौँ। Time period between 3 to 8 week after fertilization भनेको छ। यसलाई चाहिँ हामीले के भन्छौँ?
यो मेरो बिग्रिएको थियो सर।
के भन्छौँ?
मेरो बिग्रिएको थियो, यो गलत भएको थियो।
इम्ब्रियो।
ए बिग्रिएको तपाईँको। ल यहाँ हेर्नुहोस्, यो पनि हामीले पढिसकेको कुरा हो। यहाँ हेर्नुहोस् है त, तपाईँको जस्तै कुनै पनि एउटा कपाल छ, दुवैजना चाहिँ अब फिजिकली इन्भल्भ भइसकेपछि चाहिँ अब त्यो फिमेल चाहिँ के हुन्छ त? प्रेग्नेन्ट हुन्छ, फर्टिलाइजेसन स्टार्ट हुन्छ त्यो फिमेलमा, त्यो महिलामा। सो फर्टिलाइजेसन भइसकेपछिको जुन 3 देखि र 8 हप्ताभरिको जुन समय छ, त्यो समयको जुन हाम्रो यो फर्टिलाइज जुन ओभम छ, त्यो चाहिँ जुन फर्टिलाइज ओभम जुन अगाडि चाहिँ डेभलप हुँदै हुँदै गइरहेको हुन्छ, सो त्यसलाई चाहिँ हामीले चाहिँ के भन्ने भन्न खोजेको हो कि त्यो अवस्थामा 3 देखि 8 हप्ताको जुन बच्चा छ, सिधा भन्दाखेरि मैले बच्चा नै भने सरल भाषामा बुझाउँदाखेरि चाहिँ 3 देखि 8 हप्ताको जुन बच्चा छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? इम्ब्रायो भनेर भन्छ है। र 9 हप्ता र 9 हप्ताभन्दा अगाडि अर्थात् 10, 11, 12, 13 जति छ है, बच्चा जन्मिन्जेलभन्दा पहिलासम्मको समयको त्यसलाई हामीले के भन्छौँ त? फेटस भनेर भन्छौँ है। टिल बर्थ है, 9 हप्तादेखि लिएर चाहिँ टिल बर्थसम्मको जुन बच्चा छ त्यसलाई हामीले के भन्छौँ त? फेटस भन्छौँ। अर्को कुरा भनेको चाहिँ 0 देखि 8 के अरे 0 देखि 2 हप्तासम्मको जुन बच्चा छ त्यसलाई हामीले के भन्छौँ? यसलाई के भन्छौँ भन्नुहोस्? यो पनि हामीले गाइनीमै पढेको कुरा छ। के भन्नुहुन्छ?
ओहो।
ओभम।
अथवा जाइगोट भन्नुहुन्छ है त तपाईँले। कहिलेकाहीँ चाहिँ ओभम हुन्छ अप्सनमा, कहिलेकाहीँ ओभम नदिएर जाइगोट पनि हुनसक्छ, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ जाइगोट हुन्छ ओभम नहुन पनि सक्छ। जो सम्झिनु पर्यो के भन्दाखेरि चाहिँ ओभम अथवा जाइगोट सम्झिनु पर्यो। क्लियर छ यति?
हजुर सर।
0 देखि 2 हप्तासम्मको बच्चालाई ओभम अथवा जाइगोट भन्ने, 3 देखि चाहिँ 8 हप्तासम्मको बच्चालाई इम्ब्रायो भन्ने, 9 हप्ता र 9 हप्ताभन्दा चाहिँ अगाडि है जन्मिन्जुलसम्मको बच्चाले के भन्नुहुन्छ त? फेटस भन्नुहुन्छ तपाईँले। ठिक छ? ओके, अर्को प्रश्नको चाहिँ हामीले यहाँ कुरा गरौँ। अर्को प्रश्न हाम्रो यहाँ के छ भन्दाखेरि चाहिँ 9 नम्बरमा हेर्नुहोस् त, the condition in which a person can see near object clearly but difficult to see distance object is called भनेको छ। के भनेको छ भने चाहिँ एउटा मान्छे छ, त्यसलाई के भएको छ भन्दाखेरि चाहिँ नजिकको कुरा चाहिँ can C near object भनेको छ क्लियरली, त्यसमा पनि नजिकको कुरा चाहिँ एकदमै क्लियरली देख्न चाहिँ सकिरहेको छ अरे, तर but difficult to see distance object भनेको छ, टाढाको कुरा चाहिँ हेर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ भनेको छ। सो त्यो चाहिँ कुन डिसअर्डर हो यहाँ मध्ये भन्न खोजेको है, के हुन्छ यसमा भन्नुहोस्?
मायोपिया।
मायोपिया भन्नुहुन्छ तपाईँले।
नजिकको कुरा चाहिँ हेर्न सकेको छ, टाढाको कुरा चाहिँ हेर्न सकेको छैन भने चाहिँ त्यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ मायोपिया हो। यसलाई चाहिँ अर्को भाषामा अथवा अर्को टर्ममा चाहिँ हामीले नियर साइटेडनेस भनेर भन्छौँ अथवा चाहिँ सर्ट साइटेडनेस भनेर चाहिँ भन्छौँ है। र यो चाहिँ करेक्सन्स गर्नको लागि चाहिँ हामीले कुन लेन्स युज गर्छौँ मायोपियाको केसमा?
Concave.
Concave lens use गर्छौँ, जसको पावर चाहिँ के हुन्छ त? माइनस कि प्लस?
Minus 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 minus.
Minus हुन्छ सर, माइनस।
माइनस हुन्छ, माइनस हुन्छ। ल ओके,
सर चस्माहरूमा 1 पोइन्ट 2 पोइन्ट के हुन्छ त्यो?
त्यो पावर हो, कति पावर चाहिँ थपेको छ भनेर चाहिँ भन्छ कि त्यो पावर थपेको यति पावरको चाहिँ चस्मा हो भन्छ नि, हो त्यो पावर जनाएको त्यो चस्मामा है।
ए
र त्यसमा चाहिँ जुन हाम्रो लेन्स युज गरेको हुन्छ त्यस्तो चाहिँ हाम्रो मायोपियाको कन्डिसन्समा चाहिँ करेक्सन्स गर्नको लागि चाहिँ कन्केभ लेन्स चाहिँ युज गरेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ हामीले है। अर्को कुरा भनेको यो हाइपरमेट्रोपिया भनेको चाहिँ कस्तो कन्डिसन हो बुझाइदिनु त मलाई।
लङ डिस्टान्समा हेर्ने तर सर्टको नहेर्ने।
हो एक्ज्याक्टली, मायोपियाको ठ्याक्कै उल्टो भनेको हाम्रो हाइपरमेट्रोपिया हुन्छ।
नहेर्ने।
टाढाको कुरा चाहिँ हेर्न सकेको छ, नजिकैको कुरा चाहिँ हेर्न सकेको छैन भने त्यसलाई हामीले हाइपरमेट्रोपिया भनेर भन्छ। र यो करेक्सन्स गर्नको लागि चाहिँ हामीले कुन लेन्स युज गर्छौँ?
Convex.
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 Convex lens use गर्छौँ, जुन चाहिँ त्यसको पावर चाहिँ प्लस हुन्छ। अर्को यो प्रेसबायोपिया भन्नु त के हो?
प्रेसबायोपिया सर यो इरेर हो।
त्यो लस भएको हुन्छ सर योमा लेन्सको, त्यो खै त्यही हो,
इलास्टिसिटी अफ लेन्स हो सर, डिक्रिज भएको।
ब्लरिङ भिजन जस्तो।
ओके। र यसमा चाहिँ हामीले कुन लेन्स दिने?
बाइफोकल।
बाइफोकल लेन्स दिने। बाइफोकल अप्सनमा छैन भने के गर्ने?
कन्भेक्स दिने।
कन्भेक्स दिने अथवा चाहिँ अब हेर्ने क्या अप्सन्सले के अरे हामीले क्वेसन्सले के भन्न खोजिरहेको छ। यहाँबाट चाहिँ प्रश्न आउँदाखेरि कसरी आउँछ भने नि, एउटा एज डिनोट गरेको हुन्छ अथवा चाहिँ ओल्ड एज भन्ला अथवा चाहिँ के भन्ला, जस तपाईँको 40 वर्षभन्दा माथिको एज दिन्छ है। एउटा मान्छे छ जसको 40 वर्षभन्दा चाहिँ माथिको उमेर छ अथवा चाहिँ 45 वर्षको मान्छे छ होइन, त्यसलाई चाहिँ टाढाको कुरा चाहिँ हेर्न सकेको छैन, नजिकको कुरा चाहिँ हेर्न सकेको छ होइन, अथवा चाहिँ कुनै कन्डिसन्स देला जस एज त्यहाँ चाहिँ डिनोट गरेको चाहिँ हुन्छ, अथवा चाहिँ एउटा ओल्ड एज छ होइन, यसलाई यो चाहिँ भएको छ भन्ने कुरा भन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले बुझिहाल्नु पर्यो यो चाहिँ के को समस्या भएको छ त।
यो यसमा सर प्राय नजिकको देखिँदैन होला है सर।
हेर्छ तर मतलब ब्लर अलि धुनार जस्तो हेर्नुहुन्छ, डबल भिजन दुई दुई दुई।
र त्यो अवस्थामा चाहिँ हामीले कुन लेन्स युज गर्ने त? बाइफोकल लेन्स युज गर्ने। छैन भने चाहिँ तपाईँको क्वेसन्सले चाहिँ के भन्न खोजिरहेछ त? मायोपियाको कन्डिसन देखाइरहेछ कि हाइपरमेट्रोपियाको कन्डिसन देखाइरहेछ कि, त्यो अनुसार चाहिँ तपाईँको फर्दर चाहिँ अब कुन लेन्स दिने भन्ने कुरा रोज्नुपर्ने हुन्छ है, बाइफोकल यदि अप्सनमा छैन भने चाहिँ है त।
यदि सर एज तोकेन भने?
एज तोकेन भने चाहिँ तपाईँको यस्तो हुन्छ, एज तोकेको छैन, एज तोकेको छैन भने चाहिँ तपाईँको यस्तै देला नि त। यो क्वेसन्समा एज तोकेको छ, हेर्नु त 9 नम्बरको क्वेसनमा छ छैन नि त।
छैन।
अब के गर्ने हामीले? जे समस्या भएको छ त्यो समस्या अनुसारको लेन्स युज गर्ने हामीले।
हुन्छ।
बुझ्नु भएन मेरो कुरा? यसमा एज तोकेको छ छैन। अब यो चाहिँ तपाईँको के को समस्या हो? पहिलो कुरा तपाईँले हेर्नुभयो मायोपियाको समस्या रहेछ। अब चाहिँ तपाईँले के गर्नुहुन्छ, कुन लेन्स दिनुहुन्छ?
कन्केभ।
कन्केभ दिनुहुन्छ, हो त्यही दिने। ल ओके, 10 नम्बरमा हेर्नुहोस् है त। The new xerophthalmia classifications according to WHO XS भनेको चाहिँ के हो?
सर यो क्वेसनमा मतलब मिस्टेक त छैन तर अलिक कन्फ्युज छु सर।
कस्तो कन्फ्युजन?
बाइल अब सर पढे मतलब यसको छुट्टै हुन्छ तर कोर्नियल अल्सर हुनु पर्थ्यो यसको।
कोर्नियल अल्सर हुनुपर्थ्यो, कसरी?
Scar sir. S एस भन्छ scar.
त्यो के भन्छ S1 मतलब, तर बाइटोस स्पोर्ट हुन्छ।
बाइटर्स स्पोट हुन्छ यसको।
एक्सएनमा हुन्छ त्यो।
अँ सर, यो क्वेसन सर जस्तै पढेको थिएँ नि, त्यो X1को 1 या त्योमा छुट्टै थियो अनि योमा छुट्टै थियो, त्यो भएर
जस्तै सुन्नु त, यो हामीले चाहिँ जिरोफ्थ्याल्मियाको क्लासिफिकेसन्स पढ्दाखेरि चाहिँ XS भनेको चाहिँ के पढेको थियो?
कन्डिसन।
स्कार.
Corneal.
Corneal scar पढेको होइन?
हजुर।
अनि यसको एन्सर त यही हुनुपर्ने हो नि त, होइन र? अनि के समस्या आयो त्यसमा? यसको एन्सर यही हुन्छ त। ओके, अर्को है त, XN भनेको चाहिँ के हो?
नाइट ब्लाइन्डनेस, एन भनेको night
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 blindness.
Night
blindness. Okay, XF भनेको
Xerophthalmic fundus.
xerophthalmic.
बाइटोस्ट।
जिरोफ्थ्याल्मिक फन्डस। ओके, ल भेरी गुड है। जिरोफ्थ्याल्मियाको कमन एज ग्रुप भनिदिनु मलाई।
त्यही सर, 1देखि 3 वर्ष।
1 देखि 3 वर्ष। ओके, त्यसै गरी तपाईँलाई सोध्छ जिरोफ्थ्याल्मियाको चाहिँ पहिलो सिम्टम के हो भनेर सोध्ला, के भन्ने?
Night blindness.
Night blindness.
night Blindness भन्नुहुन्छ। ओके, त्यसै गरी चाहिँ तपाईँलाई सोध्ला फर्स्ट अथवा चाहिँ पहिलो साइन के हो भनेर सोध्ला, के भन्नुहुन्छ?
Conjunctival xerosis.
के भन्ने?
Conjunctival xerosis.
अह सुन्ने न, जोडले बोल्नु त।
Conjunctival xerosis भनिराख्नु भएको छ।
कन्जन्टाइभल जेरोसिस भन्नुहुन्छ ल। कन्जन्टाइभल जेरोसिस भनेको के हो?
Conjunctival xerosis.
कन्जन्टाइभा चाहिँ के हुन्छ त? ड्राई हुन्छ। जेरोसिस भनेको ड्राइनेस भन्न खोजेको ल। अर्को डेफिनेट, तपाईँको नेट एकदमै विक छ ल। सुन्नु, म के भन्दैछु भने चाहिँ जस्तै तपाईँलाई डिफिनेटिभ साइन अफ जिरोफ्थ्याल्मिया भन्नु चाहिँ सोद्धाखेरि के भन्नुहुन्छ?
Bitot spot.
बाइटर्स स्पोट भन्नुहुन्छ। त्यति त छ ल कुराकानी। अर्को मलाई भनिदिनु त, यसमा चाहिँ हामीले यसको ट्रिटमेन्टमा चाहिँ के युज गर्छौँ?
Vitamin A.
Vitamin A.
Vitamin A use गर्ने हामीले। भिटामिन ए को अहिलेको जुन प्रोग्राम चलिरहेको छ थाहा छ तपाईँलाई? कुन प्रोग्राम हो त्यो चाहिँ? एनुअली प्रोग्राम हो कि बाई एनुअल प्रोग्राम हो कि monthly programme हो?
Bi annual.
Bi annual program हो है। वर्षमा दुईचोटि भिटामिन ए खुवाउँछ। कहिले कहिले खुवाउँछ?
वैशाखको 2-3 अनि कार्तिकको 6-7।
उल्टो भन्नुभयो तपाईँले। वैशाखको 6 र 7, कार्तिकको 2 र 3 मा चाहिँ खुवाउँछ। यसको कमन एज ग्रुप के अरे टार्गेट एज ग्रुप चाहिँ के हो भिटामिन ए को? यो Vitamin A प्रोग्रामको चाहिँ ए सप्लिमेन्टेसन प्रोग्रामको चाहिँ टार्गेट एज ग्रुप चाहिँ कुन छ?
Target age group.
कुन एज ग्रुपलाई चाहिँ टार्गेट गरेर चाहिँ खुवाइरहेको हुन्छ कि सबैलाई खुवाउँछ? सबैलाई खुवायो भने त नेपालको जनसङ्ख्या अहिलेको अवस्थामा चाहिँ कति छ त? 2 करोड तपाईँको 94, जस तपाईँको हाराहारीमा चाहिँ हामीले 3 करोड भनेर भनिरहेको हुन्छौँ नि त। सबैलाई खुवाउँदाखेरि त सकिन्छ त? सकिँदैन नि त होइन। सो यसको एउटा टार्गेट एज ग्रुप दिएको छ। कति हो टार्गेट एज ग्रुप चाहिँ?
6देखि 59 मन्थ।
6देखि चाहिँ 59 मन्थ भनेर भन्छौँ है। अब जस्तै भन्नु त तपाईँले चाहिँ यदि 6देखि चाहिँ 11 महिनाको बच्चा छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँले कति लाख दिनुहुन्छ भाइटामिन ए?
चौधदेखि सर,
के अरे?
एकचोटि अझै क्वेसन भन्नु न सर।
6देखि चाहिँ कुनै बच्चा चाहिँ 6देखि 11 महिनाको चाहिँ छ यो बिचको अथवा भनौँ न यो जे होस् यो हाराहारीमा छ भने चाहिँ त्यसलाई चाहिँ भाइटामिन ए चाहिँ कति लाख इन्टरनेसनल युनिट दिनुहुन्छ भन्नु?
1 lakhs.
1 lakh दिनुहुन्छ है, 1 लाख दिनुहुन्छ।
1 lakh.
अनि 12देखि चाहिँ 59 महिनाको छ भने चाहिँ
2 लाख।
2 लाख।
त्यसलाई चाहिँ तपाईँले 2 लाख दिनुहुन्छ है, 2 लाख दिनुहुन्छ। त्यसै गरी यदि 6 महिनाभन्दा चाहिँ कमको बच्चा छ भने चाहिँ त्यसलाई के गर्ने हामीले? जिरोप्थेल्मिया भइसक्यो कति दिने?
15,000।
15,000।
50,000 दिनुहुन्छ। कहिले कहिले दिने भनेर चाहिँ थाहा छ होला नि त तपाईँलाई, कति दिनमा दिन्छ हामी, कति कति दिनमा?
1, 2 तेस्रो दिन।
1, 2 र 30 होइन त? त्यहाँ चाहिँ तपाईँको ग्रुपमा मैले पठाइदिएको छु। मिजल्समा चाहिँ हामीले कति दिने, कसरी दिने, कति दिने होइन। मालन्युट्रिसन्स र क्रोनिक डायरियाहरूमा चाहिँ तपाईँको सिङ्गल डोज दिइन्छ। त्यो कुराहरू चाहिँ एकचोटि हेर्नु होला है त।
र यसको टार्गेट एज ग्रुप चाहिँ याद गर्नु होला ल, सोधेको प्रश्न छ। र अर्को कुरा भनेको यो चाहिँ बाई एनुअल प्रोग्राम छ, यो पनि सोधेको प्रश्न छ है। त्यही भएर यसलाई चाहिँ 12तिर यो सोधेको प्रश्न हो, त्यही भएर यसलाई याद राख्नु होला है त। ल ओके, 11 नम्बरको कुरा गर्न सक्छौँ हामीले, comparison of retina as of camera भनेको छ। रेटिनालाई चाहिँ हामीले आफ्नो डिएसएलआर क्यामेरासँग चाहिँ कम्पेयर गरियो भने चाहिँ यहाँ चाहिँ हामीले के के पाउन सक्छौँ त? त्यो पठाइदिएको थिएँ मैले अस्ति नै तपाईँको ग्रुपमा,
लेन्स।
फिल्म सर, फिल्म।
हेर्ने साथीहरूले चाहिँ मिलाउनु भएको होला। रेटिनालाई चाहिँ हामीले चाहिँ लेन्स भन्ने,
हजुर।
फिल्म।
फिल्म भन्ने सर।
कसरी लेन्स भन्न सक्नुहुन्छ पृथ्वीजी?
फिल्म हो सर
लेन्सको चाहिँ छुट्टै
फिल्म हो सर।
त्यो भिजुअल एक्टिभिटी।
हो, यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ फिल्म हो। रेटिनालाई चाहिँ हामीले चाहिँ क्यामेरासँग कम्पेयर गर्यो भने चाहिँ क्यामेराको चाहिँ फिल्म भनेर भन्छौँ हामीले है।
फेरि दुइटैको सर, क्यामेरा र आईमा दुइटैको लेन्स भनेको लेन्सै हुन्छ।
क्यामेराको हाम्रो आँखाको पनि लेन्स हुन्छ र क्यामेराको पनि त लेन्स हुन्छ नि होइन। लेन्स यति यो यस्तो लेन्स छ भनेर भनिरहेको हुन्छ नि त, अथवा चाहिँ जोसँग चाहिँ क्यामेरा डिएसएलआर छ भने चाहिँ उहाँले चाहिँ थाहा होला, त्यहाँ पनि लेन्स हुन्छ, यहाँ पनि हाम्रो लेन्स हुन्छ है। अर्को भनेको यो सटर चाहिँ के हो?
Eyelid.
Eyelid.
Eyelid हो है। अर्को यो हाम्रो यो एपर्चर भनेको चाहिँ हाम्रो के को हो?
पिपुल।
Pupil.
फुल हो।
पिपिलको हो। आइरिसको के हुन्छ?
डायफ्राम।
डाइपर।
Diaphragm. Diaphragm.
Diaphragm हुन्छ। ल, त्यो प्रश्न पनि आइदिइरहेको छ है। अर्को भनेको चाहिँ 12 नम्बरमा हेर्नुहोस् त, स्क्रिनिङ टेस्ट फर ब्रेस्ट क्यान्सरमा अघि भनिहाल्नुभयो तपाईँले मेमोग्राफी है त।
म्यामोग्राफ।
13 नम्बरमा हेर्नुहोस् त, which burn is more dangerous भनेको चाहिँ एसिड और अल्काली चाहिँ कुन डेन्जरस हुन्छ?
यसको चाहिँ भएन सर, मलाई भन्नु त।
योमा पनि कन्फ्युज, तर एसिड पनि ठिकै छ, अल्काली पनि।
ल यसो
सर यस्तो
अल्काली
हामीले झट
सुन्दाखेरि सर एसिड डेन्जर लाग्छ, एसिड भनेको एसिड डेन्जर लाग्छ जस्तो लागिरह, तर अल्काले भनेको थाहै छैन सर।
अल्काली छ तर
ल सुन्नु है त, यसो हामीले हेर्दाखेरि चाहिँ अब यो कसरी डेन्जरस लाग्यो भने नि, तपाईँले चाहिँ मुभीहरूमा चाहिँ प्राय हेरेर चाहिँ डेन्जरस लागेको, ए मुभीहरूमा यसो एसिड मुखमा हालिदियो भने पुरै जले जस्तो भइदिन्छ होइन, हो त्यो हो पनि, त्यो एक्चुअलमा त्यस्तो पनि हुन्छ। तर यहाँ चाहिँ तपाईँले एसिड र अल्कालीको कुरा गर्नुभयो भने चाहिँ एसिडले चाहिँ के गरेको हुन्छ भने चाहिँ सर्फेसली चाहिँ त्यसले बर्न गराउँछ कि, छालाको माथि माथितिर चाहिँ बर्न गराउँछ। तर अल्कालीले चाहिँ के गरेको हुन्छ त भित्रसम्म यसले बर्न गराइदिन्छ। पेनिट्रेटिङ पावर चाहिँ अल्कालीको चाहिँ धेरै हुन्छ, डिपसम्म जान्छ, यो चाहिँ हाम्रो भित्र टिस्युसम्म चाहिँ पुग्ने हुन्छ कि। त्यही भएर चाहिँ दुवैको चाहिँ तपाईँले कम्पेयर गर्नुभयो भने चाहिँ कुन चाहिँ डेन्जरस भन्दाखेरि चाहिँ अल्काली चाहिँ डेन्जरस, जुन चाहिँ भित्रसम्म चाहिँ समस्या गराउन सक्छ त्यो डेन्जरस हो नि त। यसो झट्ट हेर्दाखेरि एसिड जस्तो लाग्छ, हो कि हो कि जस्तो बनाउँछ, तर बुलाती है मगर जानेका नै भने जस्तै हुन्छ। यहाँ चाहिँ एसिड जस्तो लाग्छ तर एसिड चाहिँ होइन है, अल्काली चाहिँ हो भन्ने खालको कुरा गर्नुपर्छ ल हामीले चाहिँ। र किन डेन्जरस भन्ने चाहिँ सोध्यो भने के भन्नुहुन्छ त, एसिडले चाहिँ सर्फेसली बर्न गराउँछ भने चाहिँ अल्कालीले के गर्छ त भित्रसम्म penetrate गराएर चाहिँ यसले चाहिँ बर्न गराउँछ भनेर चाहिँ
Deep
Deep damage दिन्छ।
भन्नुपर्छ हो।
deep surface damage.
ल Okay, 14को प्रश्न हेर्नुहोस् त, electrical burn is more dangerous, it cause death immediately due to भनेको चाहिँ यसमा के भन्ने तपाईँले?
Heart failure sir.
Heart failure.
Heart failure गराइदिन्छ हाम्रो इलेक्ट्रिकल बर्नले। यो चाहिँ अब कतिले मिलाएको छ भन्ने कुरा हेर्न मन लाग्यो मलाई। यस्तो यस्तो अलिकति थोरै दिमाग लगाउने प्रश्नहरू चाहिँ अब कतिको मिल्दो रहेछ भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ 55 जनाले मिलाउनु भएको रहेछ, 61% ओन्ली। अझै तपाईँको चाहिँ 39% जतिले चाहिँ मिलाउन सक्नुभएको रहेनछ है। इलेक्ट्रिकल बर्नको केसहरू चाहिँ तपाईँको आजको टाइममा अलिकति अधिक मात्रामा चाहिँ तपाईँले सुन्न पाउनुहुन्छ यो समयमा चाहिँ, किनभने चाहिँ अब यो चाहिँ तपाईँको अहिले असार जेठ असार साउनतिर चाहिँ अब एकदमै धेरै चाहिँ तपाईँको अलिकति फार्मिङहरू एग्रिकल्चरहरूतिर चाहिँ धेरैजना चाहिँ एक्सपोज भइरहेको हुन्छ नि त यो समयमा चाहिँ। हुन त अरू समयमा पनि हुन्छ, तर यो समयमा अलिकति धान सान लगाउने कामहरू चाहिँ धेरै हुन्छ यो असार जेठ असार साउनतिर चाहिँ। त्यसो हुँदाखेरि चाहिँ अब पानी पटाउनु पर्यो, त्यसको लागि चाहिँ अब विभिन्न चाहिँ मोटर लगाउने होइन, तार जोड्ने अथवा चाहिँ कतिपय ठाउँमा चाहिँ तपाईँको यता मोटर के अरे लाइनको सुविधा नभएको ठाउँमा चाहिँ त्यो दमकलहरू पनि चलाइरहेको हुन्छ।
सो दमकलहरूमा त खासै तपाईँको इलेक्ट्रिकल कुराहरू त हुँदैन, त्यतातिर एक्सपोज हुने अलिकति कमै हुन्छ। तर जहाँ चाहिँ हाम्रो यो इलेक्ट्रिसिटी चाहिँ सप्लाई भएको छ त्यहाँ चाहिँ अब मोटर लगाएर चाहिँ पटाउँदै गरेको मान्छेहरू चाहिँ हुन्छ। दिउँसो पनि पटाउँछ र राति पनि पटाउँछ। राति पनि त्यहाँ चाहिँ भर रात भरदिन चाहिँ मोटर चलाएको चलाइ गर्छ। अनि रातमा चाहिँ के हुन्छ भने चाहिँ यसो गयो मोटरनिर, लाइट हुँदैन, अनि यसो झुकेर चाहिँ छोयो भने चाहिँ गइहाल्छ अघि। सो यो अवस्थामा चाहिँ प्रायः चाहिँ तपाईँले चाहिँ न्युज कतिको हेरिरहनु भएको छ होइन? हिजो अस्ति पनि एउटा न्युज आइरहेको थियो, मोटर चलाउँदै गर्दाखेरि चाहिँ
अनि त्यो पोलहरू पनि त खसेको हुन्छ नि त, मतलब त्यस्तो आइरहेको हुन्छ।
सो भन्न खोजेको के भन्दाखेरि चाहिँ इलेक्ट्रिकल बर्न भनेको हाम्रो मोस्ट डेन्जरस बर्न हो। बर्न चाहिँ तपाईँको बर्नको कारणहरूको कुरा गर्दाखेरि चाहिँ मोस्ट कमन भनेको त हाम्रो थर्मल बर्न हो, तर मोस्ट डेन्जरस भनेको हाम्रो इलेक्ट्रिकल बर्न हो। एकैछिनमा चाहिँ मान्छेलाई चाहिँ माथि पुगाइदिन्छ, तलबाट सिधै माथि पुगाइदिन्छ एकै मिनटमा चाहिँ।
सर मोस्ट कमन कुन भन्नुभयो?
मोस्ट कमन भनेको हाम्रो थर्मल बर्न है।
थर्मल।
सो त्यो अवस्थामा चाहिँ डेथ हुनु,
अलि भनिदिनु न थर्मलको बारेमा।
ओके म भनिदिन्छु अहिले। त्यो अवस्थामा चाहिँ हाम्रो के छ त कारण भन्दाखेरि चाहिँ इलेक्ट्रिकल बर्नले गरेर सिधै हाम्रो मुटुलाई चाहिँ यसले चाहिँ समस्या गराउँछ कि। इलेक्ट्रिकल भनेको त तपाईँको यो सिधै हाम्रो मुटुको चाहिँ हार्टबिटदेखि लिएर रिदमदेखि लिएर सबै कुरा बिगारिदिन्छ नि त यसले चाहिँ। हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुटु सिधै फेल हुन्छ है। अगाडि जुन मजाले पम्प गरिरहेको थियो, ढुक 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 गरिरहेको थियो, त्यो चाहिँ अब चाहिँ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ त्यसलाई, हार्ट चाहिँ फेल हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको ब्लड त हाम्रो टिस्युसम्म पुगेन, हाम्रो भाइटल अर्गनसम्म पुग्दैन, अनि के हुन्छ मान्छे चाहिँ सिधै तलदेखि चाहिँ माथि जान्छ। यो बुझ्नु पऱ्यो हामीले चाहिँ मोस्ट डेन्जरस भनेर सम्झिँदाखेरि चाहिँ इलेक्ट्रिक बर्न भन्नुहुन्छ तपाईँले। अर्को कुरा चाहिँ थर्मल बर्न भनेर मैले के भने त मोस्ट कमन भने। थर्मल बर्न भनेको चाहिँ तपाईँको यसमा दुईवटा कुरा चाहिँ पर्छ है, एउटा चाहिँ ड्राई हिट भन्ने पर्छ, एउटा चाहिँ मोइस्ट हिट भन्ने चाहिँ पर्छ है। जस्तै थर्मल बर्नभित्र चाहिँ मैले के भने दुईवटा कुरा भने, ड्राई हिट र मोइस्ट हिट पर्छ। ड्राई हिट भनेको चाहिँ ड्राई खालको हिट, जस्तै त्यहाँ चाहिँ पानीको प्रेजेन्स चाहिँ छैन है, ड्राई हिटमा चाहिँ भन्न खोजेको, ड्राई भनेको सुक्खा भन्न खोजेको। जस्तै मलाई भन्नु त तपाईँ चाहिँ ग्यासमा अथवा चाहिँ चुलोमा खाना हो, आगो सिधा भन्दाखेरि चाहिँ आगो भन्न सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँले होइन, अथवा चाहिँ त्यो फ्लेमिङहरूमा त्यो भयो।
आगोमा सर।
मोइस्ट हिट भनेको चाहिँ कुनै अब त्यहाँ चाहिँ लिक्विड प्रेजेन्स छ, जस्तै तपाईँले चाहिँ पानी मजाले चाहिँ बोइल गर्दै हुनुहुन्थ्यो, अनि के गर्नुभयो भने चाहिँ तपाईँको त्यहीँ सँगै बस्ने साथीभाइहरूले चाहिँ त्यही पानी चाहिँ तपाईँको जिउमा चाहिँ खनाइदियो अरे। अब पनि त बर्न हुन्छ नि त। सो त्यो चाहिँ कुन बर्न भयो भन्दाखेरि चाहिँ मोइस्ट बर्न भयो कि, त्यहाँ चाहिँ लिक्विडको प्रेजेन्स छ। अथवा चाहिँ स्टिमले गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ विचार गर्नुभएको छ होला, खाना पकाउँदै हुनुहुन्छ, सब्जीलाई चाहिँ प्लेटले चाहिँ छोप्नु भएको छ कराईलाई चाहिँ, अनि यसो अब चलाउनु पऱ्यो भनेर चाहिँ त्यहाँ चाहिँ प्लेट हटाउनु भयो भने चाहिँ त्यसको जुन फ्लेम छ, के अरे जुन स्टिम छ, त्यसले पनि हामीलाई चाहिँ पोल्छ। कतिको विचार गर्नुभएको छ तपाईँले?
सर, त्यो भापले गर्दा।
त्यो पनि तपाईँको चाहिँ मोइस्ट हिटभित्र चाहिँ पर्छ। सो यसो हेर्दाखेरि त हाम्रो चाहिँ कमनली चाहिँ हामीले के कुरामा एक्सपोज भइरहेको हुन्छौँ त, यहीँ तपाईँको फायर आगोहरूमा चाहिँ होइन, अथवा चाहिँ कुनै तातो कुराहरूमा चाहिँ पानीहरूमा चाहिँ कुनै स्टिमहरूमा चाहिँ एक्सपोज भइरहेको हुन्छ नि त होइन। अथवा चाहिँ तपाईँको मानौँ न अस्ति चाहिँ अब हाम्रो अहमदाबादमा चाहिँ अब प्लेनको क्र्यास भएर त्यहाँ पनि त मान्छे बर्न भएर चाहिँ डेथ भयो, त्यहाँ पनि तपाईँको फायरले गर्दाखेरि भएको नि त, कुनै केमिकलले त भएको त होइन, त्यहाँ चाहिँ इलेक्ट्रिसिटीले गर्दाखेरि त भएको होइन, कुनै रेडिएसनले गर्दाखेरि त भएको त होइन, केले गर्दाखेरि भएको त भन्दाखेरि चाहिँ फायरले गर्दाखेरि भएको। सो कमनली चाहिँ हामी एक्सपोज हुने भनेको थर्मल बर्नमै हो नि त अल्टिमेटली चाहिँ। अब केमिकल बर्नहरू चाहिँ
सर यो मोइस्ट बर्नमा त्यो एसिडहरू पर्छ?
एसिडहरूको लागि चाहिँ मोइस्ट बर्न होइन नि त, त्यसको लागि त छुट्टै केमिकल बर्न भन्ने पो छ त क्लासिफिकेसन। तपाईँले बर्न र स्काल भन्ने चाहिँ फर्स्ट इयरको कपी पल्टाएर हेर्नुहोस्, त्यहाँ चाहिँ सरले पढाउनु भएको होला कजेसहरूमा चाहिँ थर्मल बर्नहरू चाहिँ, रेडिएसन बर्नहरू चाहिँ, इलेक्ट्रिक बर्नहरू, केमिकल बर्नहरू, अर्को भनेको एउटा कोल्ड बर्नहरू सबै पढाउनु भएको होला। त्यो नोटमा एकचोटि चाहिँ चेकआउट हान्नु होला है त।
हुन्छ सर।
त्यति भने है त मैले अहिलेको लागि। कोल्ड बर्नभित्र चाहिँ हाम्रो कुन कुरा पर्छ थाहा छ? कोल्ड बर्न चिसोले गर्दा पनि हामीलाई बर्न हुन्छ नि है,
कोल्ड बर्न। चिसोपना।
त्यो भित्र चाहिँ हाम्रो पर्ने भनेको फ्रोस्ट बाइट, नाम त सुन्नुभएको होला फ्रोस्ट बाइट भनेर।
फर्स्ट
फ्रस्ट बाइट।
कि छैन सुनिएको?
सुने, नाम सुनेको छ सर।
छैन सर, नाम सुनेको छ सर।
सर यो के भन्छ, सफ्ट ड्रिङ्क, कोल्ड ड्रिङ्कहरूमा हुन्छ।
के अरे
कोल्ड ड्रिङ्कहरूमा हुन्छ।
कोल्ड ड्रिङ्कहरूमा के हुन्छ? कोल्ड ड्रिङ्क खाँदाखेरि चाहिँ जाने मान्छेमाथि कि के?
होइन सर, जस्तै यो फर्स्टमा त्यो जस्तै कोल्डले पनि त लागिरहेको हुन्छ नि, बन टाइपमा भइरहेको हुन्छ।
फ्रोस्ट बाइट भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने नि, यो चाहिँ तपाईँको नेपाल भन्दा पनि नेपालमा चाहिँ त्यस्तो कमन चाहिँ अब छैन, किनभने चाहिँ यो कोल्ड बर्न हुनको लागि चाहिँ कुनै पनि मान्छे चाहिँ कुनै पनि व्यक्ति चाहिँ कन्टिन्युस रूपमा चाहिँ -4 डिग्री सेल्सियसदेखि लिएर चाहिँ -10 डिग्री सेल्सियसमा चाहिँ एक्सपोज हुनुपर्छ है। कति घन्टासम्म भन्दाखेरि चाहिँ 10 घन्टासम्म चाहिँ कुनै पनि व्यक्ति चाहिँ 10 घन्टासम्म चाहिँ कन्टिन्युस लगातार रूपमा चाहिँ -4 डिग्रीदेखि लिएर -10 डिग्री टेम्परेचरमा एक्सपोज भइरहेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ कोल्ड बर्न हुनसक्छ अथवा चाहिँ फ्रोस्ट बाइट हुनसक्छ। जुन चाहिँ तपाईँको अलिकति हाम्रो तराईतिरको टेम्परेचरको कुरा गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ त, जाडो महिनामा पनि -10मा पुग्छ त? पुग्दैन नि त होइन। त्यसको लागि चाहिँ तपाईँको उता फेरि मनाङ मुस्ताङै उता हाम्रो माउन्ट एभरेस्टतिरै पुग्नुपर्छ होइन। उता पुग्ने बाटो हो, उता चाहिँ तपाईँको कमन होला, यता चाहिँ कमन चाहिँ छैन है।
त्यहाँ फेरि कमन होला होइन सर?
त्यो कुरा बुझ्नु होला। ओके ल, धेरै कुरा भयो यो टपिकमा चाहिँ। अब चाहिँ हामी अर्को टपिक भनेको चाहिँ हाम्रो अर्को प्रश्न भनेको 5 नम्बरमा हेर्नुहोस् है त। Intermittent type of fever is seen in भनेको छ। अब के भन्ने हामीले यसमा चाहिँ?
टाइफाइड।
फिभरहरूको कुरा आएको छ ल, यहाँ चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
मलेरिया।
मलेरिया।
मलेरिया भन्नुहुन्छ हो।
Malaria sir P2।
typhoid अनि टाइफाइड चाहिँ P1 छ हो कि होइन?
P2। P2 typhoid अनि P1 malaria.
हो र। अनि यहाँ चाहिँ हामीले टाइफाइड पढ्दाखेरि चाहिँ इन्टरमिडिएट फिभर पढेको थियो कि रेमिटेन्ट फिभर पढाएको थियो?
इन्टरमिडिएट।
हो र होइन होला?
रेमिटेन्ट फिभर थियो टाइफाइड।
सञ्जयजीले कहाँ पढिहाल्नुभयो टाइफाइडमा चाहिँ इन्टरमिडिएट फिभर भनेर?
टाइफाइडमा सर रेमिटेन्ट हो।
टाइफाइडमा त रेमिटेन्ट फिभर होला नि त, तर यहाँ हेर्नु त कतिजनाले बिगारेको छ यो कुरा चाहिँ। सिधै आधी आधीले 49%ले टाइफाइड लगाएको छ र 48%ले चाहिँ यसको सही उत्तर मलेरिया लगाउनु भएको रहेछ। आधी आधी जति चाहिँ बिगारेको रहेछ।
सर मैले राइट लगाएको छु, बट मतलब कन्फ्युज छु सर म योमा।
मेरो बिग्रेछ सर।
केमा कन्फ्युज हुनुहुन्छ?
त्यही इन्टरमिडिएट मैले भने नि त त्यो छैन इन्टरमिडिएट टाइफाइड, रेमिटेन्ट फिभर हुन्छ।
तपाईँ सुन्नु ल, तपाईँ चाहिँ नोटै पढ्नुहुन्न कि आफ्नो यो बिएमपीको नोट पल्टाएर हेर्नु, निरजले उहिले पढाइसक्नु भएको होला फिभरको टाइप्सहरू चाहिँ। त्यहाँ अकर्डिङ टु नेचर भनेर लेखाउनु भएको होला सरले है, अथवा रेकर्डेड भिडियो चाहिँ हेर्नु होला ल। एकर्डिङ टु नेचरको आधारमा चाहिँ फिभरको टाइप्सहरू चाहिँ कन्टिन्युस फिभरहरू, रेमिटेन्ट फिभरहरू चाहिँ, इन्टरमिटेन्ट फिभरहरू चाहिँ, त्यसै गरी चाहिँ तपाईँको अर्को भनेको चाहिँ यो हाम्रो रिल्याक्सिङ फिभरहरू सबै सरले पढाउनु भएको छ। र बेला बेला चाहिँ हामी त्यसको कुरा पनि गरिरहेको हुन्छौँ। अस्ति जब तपाईँलाई चाहिँ मैले टाइफाइडमा चाहिँ रेमिटेन्ट फिभर देखिन्छ भनेर भनिसकेपछि त कसरी चाहिँ तपाईँले इन्टरमिडिएट पढ्दा इन्टरमिडिएटमा चाहिँ तपाईँले टाइफाइड लगाउनु भयो भन्ने कुरा आयो नि त। ए अब
हजुर।
कन्टिन्युस फिभर भनेको चाहिँ मैले तपाईँले अस्ति हिजोको क्लासमा चाहिँ फिभरको बारेमा चाहिँ पढेर आउनुहोस् है भनेर भनेको थिएँ नि होइन? भन्नुहोस् अब के के पढ्नुभयो कन्टिन्युस फिभरको बारेमा चाहिँ के के पढ्नुभयो? मैले भनेको थिएँ ऱ्यान्डमली म कसैलाई पनि सोध्न सक्छु, सबैजना चाहिँ पढेर आउनु होला भनेर भनेको थिएँ। हिजो बेलुकाको क्लासमा मैले सोधिनँ किनभने चाहिँ सघाउनु पर्ने थियो, तर आज चाहिँ सोध्छु म। हिजो पढेको कुरा चाहिँ आज त याद होला, एक दिनमै त गायब त हुँदैन होला पक्कै पनि। सो मैले कसलाई सोधेँ भने चाहिँ प्रीतिजीलाई नै मैले पहिलो प्रश्न सोध्न चाहेँ। रेमिटेन्ट फिभर भनेको के हो प्रीतिजी भन्नुहोस्?
नेपालीमा भन्नु कि इङ्ग्लिसमा भन्नु सर?
नेपालीमा आफूले बुझ्ने भाषामा भन्ने, कसरी बुझ्नु भएको छ त्यही भाषामा भन्नु पर्यो र अरूले चाहिँ बुझ्ने गरी चाहिँ भन्नु पर्यो। फेरि
यो फिभर चाहिँ नर्मल बडी टेम्परेचरमा आउँदैन।
के हुँदैन?
नर्मल बडी टेम्परेचरमा आउँदैन।
यो फिभर चाहिँ नर्मल बडी टेम्परेचरमा चाहिँ आउँदैन। ल ओके, पुरै चाहिँ हामीले एकदमै कम्प्लिट रूपमा चाहिँ अब कसैलाई बुझाउनु पर्यो भने चाहिँ कसरी बुझाउनुहुन्छ? यो आधी अधुरो मात्र भयो।
ल सुन्नु ल, जस्तै हामीले चाहिँ कुनै पनि फिभरलाई चाहिँ रेमिटेन्ट फिभर चाहिँ कति बेला भन्न सक्छौँ भने चाहिँ, जस्तै मलाई चाहिँ ज्वरो आएको छ है, मलाई चाहिँ के भएको छ ज्वरो आएको छ र ज्वरो आइसकेपछि मेरो जुन बडीको टेम्परेचर छ त्यो चाहिँ फ्लक्चुएट भइरहेको चाहिँ छ है। के हुन्छ त, फ्लक्चुएसन चाहिँ हुन्छ, लगभग चाहिँ तपाईँको मोर देन इक्वल टु 2 डिग्रीले नै फ्लक्चुएट हुन्छ है। जस्तै म यसलाई चाहिँ तपाईँले कसरी बुझाउन सक्छु भन्दाखेरि चाहिँ मेरो अहिलेको अवस्थामा चाहिँ मेरो बडी टेम्परेचर मानौ 42 डिग्री सेल्सियस छ है अहिलेको अवस्थामा चाहिँ। मलाई चाहिँ के भएको छ त, ज्वरो आएको छ, फिभर आएको छ। अब यसलाई चाहिँ रेमिटेन्ट फिभर भन्नको लागि चाहिँ मेरो बडी टेम्परेचर के हुनसक्छ त, मोर देन इक्वल टु 2 डिग्रीले चाहिँ फ्लक्चुएट हुनसक्छ, तलमाथि चाहिँ हुनसक्छ। भन्नुको मतलब 42 थियो 40मा पनि पुग्न सक्छ, भरे कुनै बेला चाहिँ 44 पनि पुग्न सक्छ। तर त्यो जुन फ्लक्चुएसन्स भइरहेको छ नि, त्यो फ्लक्चुएसन्स भइरहँदा पनि जुन हाम्रो बडीको नर्मल टेम्परेचर छ, हामीले चाहिँ 37 डिग्री सेल्सियस भन्छ, त्यो नर्मल टेम्परेचरमा चाहिँ आउँदैन कि, तलमाथि चाहिँ हुन्छ तर नर्मल टेम्परेचरमा चाहिँ आउँदैन है, नर्मलमा चाहिँ आउँदैन। सो त्यो भनेको चाहिँ रेमिटेन्ट फिभर। त्यो चाहिँ कस्तोमा हुन्छ भने चाहिँ टाइफाइड फिभरमा हुन्छ। टाइफाइडमा चाहिँ कस्तो हुन्छ भने चाहिँ ज्वरो आउँछ, त्यो ज्वरो चाहिँ तपाईँको थोरै तलमाथि भइरहेको हुन्छ तर त्यो चाहिँ नर्मलमा चाहिँ आउँदैन भन्न खोजेको। त्यस्तालाई चाहिँ हामीले रेमिटेन्ट फिभर भनेर चाहिँ भन्छौँ। बुझ्नुभयो त? क्लियर छ कि छैन? नोटमा सबै कुरा लेखेको छ, नोट बनाउनु भएको छ भने चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ तपाईँ एकचोटि हेर्नुहोस्, पल्टाउनुहोस्, अथवा होइन भने चाहिँ सर्जरीमा गएर चाहिँ सर्जरीको ग्रुपमा गएर चाहिँ फर्स्ट एडको भिडियो गएर चाहिँ हेर्नुहोस् है, त्यहाँ चाहिँ सरले पढाइसक्नु भएको छ कुरा चाहिँ। अर्को कुरा चाहिँ मलाई भन्नुहोस् है त, कन्टिन्युस फिभरको बारेमा चाहिँ मलाई कसले भनिदिनुहुन्छ भन्दाखेरि चाहिँ कसलाई सोध्नु? सुनिलजीलाई सोधेँ है त मैले। ल सुनिलजीले भन्नुहुन्छ कन्टिन्युस फिभर भनेको चाहिँ के हो?
कन्टिन्युस भने बढिराख्ने सर, उही उही र उही उसमा गइरहने कन्सटेन्ट रूपमा,
भएन कि दोस्त।
एकचोटि अझै भन्नु त सुनिलले।
लगातार रूपमा उही कन्सटेन्ट रूपमा बढिराख्ने सर।
कन्टिन्युस रूपमा चाहिँ तपाईँको टेम्परेचर बढिराख्नेलाई नै हामीले भन्ने हो भनेर। तर यसमा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ थोरै फ्लक्चुएसन्सको डिग्री चाहिँ तलमाथि चाहिँ हुन्छ है।
हजुर।
त्यो फ्लक्चुएसन्स भइरहँदाखेरि चाहिँ कि त 1 डिग्रीले कि त 1.5 डिग्री फरेनहाइटले चाहिँ फ्लक्चुएट भइरहेको चाहिँ हुन्छ प्रत्येक दिन चाहिँ, तर त्यो चाहिँ नर्मलमा चाहिँ आउँदैन भन्ने कुरा बुझ्नु पऱ्यो ल कन्टिन्युस फिभरमा चाहिँ। इन्टरमिडिएट फिभरमा चाहिँ के बुझ्नु पऱ्यो भने चाहिँ टेम्परेचर चाहिँ तपाईँको बढेकै हुन्छ, तर त्यो फ्लक्चुएसन्स भइरहँदाखेरि चाहिँ बेला बेला चाहिँ नर्मलमा पनि आउँछ। जस्तै मेरो अहिले बडी टेम्परेचर 42 डिग्री छ, फेरि अहिले एकछिनमा चाहिँ 37मा पुग्छ, फेरि फेरि के हुन्छ भने चाहिँ 40मा पुग्छ। भन्नुको मतलब फ्लक्चुएसन्स भइरहँदाखेरि चाहिँ नर्मलमा पनि आउँछ है भन्न खोजेको, कुनमा त इन्टरमिडिएट फिभरमा। ल त्यो कुरा बुझिदिनु होला, त्यो डिफ्रेन्स रहेको छ। र इन्टरमिडिएट फिभर भनेको चाहिँ हामीले मलेरियामा हेर्छौँ, कालाजारहरूमा चाहिँ हेर्छौँ ल, यो पनि सम्झिनु होला है त। ल ओके, अर्को प्रश्नमा जान्छौँ ल। अब हामी चाहिँ तपाईँलाई सोध्छ टाइफाइडमा चाहिँ कुन फिभर देखिन्छ, तपाईँले के भन्नुहुन्छ? एक्चुअल एन्सर यसको के हुन्छ? के पढाएको छौँ हामी?
Remittent.
Remittent fever.
Remittent भन्दा पनि माथि हामीले केही कुरा पढेको छौँ,
Step ladder fever.
Step ladder fever भन्नुहुन्छ तपाईँले है, छैन भने चाहिँ रेमिटेन्ट फिभर भन्ने हामीले। ल ओके, 16मा हेर्नुहोस्, haemorrhage occur 5 days of injury is known as भनेको छ है। जस्तै मलाई आज चोटपटक लाग्यो अथवा चाहिँ मेरो अहिले अपरेसन्स भएको छ अरे, सो आजको समयदेखि लिएर 5 दिन पछाडि चाहिँ मलाई त्यहाँबाट ब्लिडिङ भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले कुन हेमोरेज भन्ने भनेर प्रश्न चाहिँ हाम्रो के भन्नुहुन्छ?
सेकेन्डरी।
सेकेन्डरी हेमोरेज भन्नुहुन्छ है त। यो कुनै नयाँ कुरा चाहिँ होइन, हामीले चाहिँ पढिसकेकै कुरा हो यो चाहिँ सर्जरीमा। अझै तपाईँले त्यहाँ पिडिएफ नोट, यसको नोटको पिडिएफ हेर्नुभयो भने चाहिँ यहाँ यो कुरा अझै पनि त्यहाँ लेखेको होला। अर्को भन्नु त प्राइमरी हेमोरेज भनेको के हो?
6 घन्टा।
6 घन्टा at the time of injury होइन, जस्तै अहिले चाहिँ इन्जुरी भयो अथवा चाहिँ अहिले अपरेसन्स भइरहेको छ यति बेलै ब्लिडिङ भयो अथवा अहिलेको समयदेखि लिएर चाहिँ 6 घन्टाभित्रैमा चाहिँ तपाईँको ब्लिडिङ भयो भने त्यसलाई हामीले प्राइमरी हेमोरेज भन्छौँ है।
त्यति मात्रै याद।
त्यो कुरा बुझ्नु पर्यो। अर्को कुरा भनेको विदिन 24 आवर्समै है, 24 आवर्सभित्रै ब्लिडिङ भइरहेको छ भने चाहिँ त्यसलाई कुन हेमोरेज भन्नुहुन्छ?
रियाक्सनरी।
रियाक्सनरी हेमोरेज भन्नुहुन्छ है त। थप कुरा चाहिँ पढ्नको लागि बेसिक सर्जरीको नोटको पिडिएफ हेर्नुहोस्, त्यहाँ सबै कुरा लेखेको छ ल। ओके, यसको लागि चाहिँ हाम्रो सेकेन्डरी हेमोरेज भयो है त। अर्को कुरा चाहिँ तपाईँले थाहा छ होला नि त होइन, हामीले ब्लिडिङलाई चाहिँ कन्ट्रोल गर्नको लागि के गर्न सक्छौँ?
Press, direct press.
Direct pressure.
Direct pressure लगाउन सक्छौँ है त केही कुराले चाहिँ, र कमनली चाहिँ हामीले त्यही नै गरिरहेको पनि हुन्छ। ल 17 नम्बरको हेर्नुहोस् त, wound caused by sharp pointed object is भनेको चाहिँ के भन्ने हामीले यसमा?
Puncture wound.
हाम्रो प्रश्नले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ घाउ त भयो होइन, तर सार्प पोइन्टेड अब्जेक्टले चाहिँ घाउ भएको छ अरे, त्यो चाहिँ हामीले कुन वुन्ड हो भनेर सोद्धाखेरि के भन्नुहुन्छ त? पङ्क्चर वुन्ड भन्नुहुन्छ है त। अर्को भन्नु त मलाई ब्लन्ट अब्जेक्टले चाहिँ कुन वुन्ड हुन्छ?
ब्लन्ट अब्जेक्टले पर्फोरेटेड।
ब्लन्टले चाहिँ पर्फोरेटेड त होइन होला हौ।
ब्लन्ट भनेको सर बुझाइदिनु त अलि।
Accidental sir.
Blunt भनेको चाहिँ तपाईँको भोथिलो कुराहरूले चाहिँ हो।
Lacerated
सार्प भनेको चाहिँ धारिलो कुरा भयो, ब्लन्ट भनेको भोथिलो कुरा। जस्तै तपाईँको भोथिलो भनेको जेसुकै पनि हुनसक्छ, तपाईँको हातमा भएको हथौडी पनि हुनसक्छ अथवा चाहिँ घरमा भएको इँटा पनि हुनसक्छ। त्यो त सार्प होइन नि त, धारिलो छ छैन नि त, भोथिलो कुराहरू। जस्तै म तपाईँलाई हथौडीले एक हथौडी चाहिँ तपाईँको टाउकोमा हाने अरे, त्यसले गर्दाखेरि घाउ भयो, कुन घाउ हुनसक्छ त्यो भन्दाखेरि चाहिँ ब्लन्ट अब्जेक्टले हुने भनेको हाम्रो ल्यासरेटेड वुन्ड हो।
ल्यासरेटेड भोतिलो।
नोटमा गएर हेर्नुहोस् है, बेसिक सर्जरीको अहिले पनि त्यहाँ सेभ गरेर राख्नु भएको छ भने चाहिँ चट्ट पिडिएफ खोल्नुहोस्, हेर्नुहोस् त्यहाँ वुन्डमा गएर चाहिँ लेखेको छ यो कुरा चाहिँ ल्यासरेटेड वुन्ड भनेको चाहिँ हाम्रो ब्लन्ट अब्जेक्टले चाहिँ हुन्छ है भनेर। त्यसै गरी सार्प कटिङ अब्जेक्टले चाहिँ कुन वुन्ड हुन्छ होला?
सार्पले सर।
सार्प कटिङ अब्जेक्टले चाहिँ कुन वुन्ड हुन्छ भनेर सोद्धाखेरि के भन्ने त?
inside. Inside.
Inside हुन्छ।
इन्सिज वुन्ड भन्ने है।
इन्सिज काटेको।
ब्लेडहरूले नाइफहरूले चाहिँ त सिधा काटिन्छ नि त होइन, त्यो कुरा छ है त।
हजुर।
ल बाँकी कुराहरू वुन्डको एकचोटि सरर चाहिँ पिडिएफ खोलेर चाहिँ पढ्नु है त। कुन वुन्ड चाहिँ, जस्तै वुन्डको चाहिँ कति प्रकार हुन्छ, कति टाइप्सको वुन्ड हुन्छ भनेर सोद्धाखेरि के भन्नु?
दुई टाइप, ओपन र क्लोज।
कुन कुन हुन्छ? ओपन र क्लोज हुन्छ। ओपनभित्र चाहिँ के के पर्छ?
ओपनभित्र सर यो पङ्चर भयो अनि ल्यासरेटेड,
पर्फोरेटेड भयो, इन्सिज भयो, पर्फोरेटेडहरू भयो।
इन्सिजन भयो,
Perforated.
ल एउटा कुरा मैले अझै सोधेँ ल, तपाईँलाई म एक गोली हान्छु बन्दुकले, त्यसले गर्दाखेरि कुन वुन्ड हुन्छ?
एउटा गन सर्ट भनेर आउँछ। गन सर्ट सर, मैले अघि नै भनेको पर्फोरेटेड, होल पार्नु।
Perforated.
हो, त्यो चाहिँ पर्फोरेटेड। ल गनसुट वुन्ड भनेको चाहिँ हाम्रो पर्फोरेटेड वुन्डलाई भन्छ, जसमा चाहिँ एन्ट्री पोइन्ट पनि हुन्छ, एक्जिट पोइन्ट पनि हुन्छ। सिधा गोली चाहिँ के हुन्छ, धार पार हुन्छ, दुवै साइड तपाईँको बडीको दुवै साइडमा के गरिदिन्छ त, पाल पारिदिन्छ नि त होइन। एन्ट्री पोइन्ट पनि भयो, एक्जिट पोइन्ट पनि भयो त्यसमा चाहिँ है त। ल ओके, एकचोटि सम्झिनु होला यो कुराहरू चाहिँ। अब चाहिँ हामीले अर्को प्रश्नमा कुरा गर्न सक्छौँ। अर्को प्रश्न भनेको 18 नम्बरमा हेर्नुहोस् त, Murphy sign is related to भनेर चाहिँ के भन्ने हामीले?
कोलिलिथियासिस।
कोलिसिस्टाइटिस।
Cholecystittis.
Cholecystitis भन्छौँ है त। पेनक्रियाटाइटिससँग सम्बन्धित दुईटा साइन भनिदिनु त मलाई। त्यो चाहिँ धेरै भएको छैन हामीले कुरा गरेको, हिजो अस्ति नै कुरा गरेको थियो दुईटा साइनको बारेमा। के के छ?
बेबी सिङ कि
के
बेबी
क्युलेन साइन सुन्नुभएको छ होला नि त, कि छैन?
Cullen sign.
क्युलेन साइन अनि अर्को पनि छ ग्रे टर्नर, सुने सुने जस्तो लाग्छ।
Great Turner.
एउटा ग्रे टर्नर साइन भन्ने पनि छ ल। यो दुवै चाहिँ हाम्रो पेनक्रियाटाइटिससँग चाहिँ सम्बन्धित हुने कुरा भयो है त। कोलिसिस्टाइटिस भनेको के हो खासमा?
त्यही पित्थलीको गल ब्लेडर
Stone in gallbladder.
गल ब्लाडरको इन्फ्लामेसन्सलाई भन्छ हामीले। कोलिलिथियासिस भनेको,
त्यो
कोलिलिथियासिस भनेको के भन्छ?
Stone
गल ब्ल्याडरमा यदि स्टोनहरू प्रेजेन्ट छ, गल स्टोनलाई चाहिँ हामीले के भन्छौँ? कोलिलिथियासिस भन्छौँ। नेफ्रोलिथियासिस भनेको के हो?
कुन सर?
नेफ्रोलिथियासिस भनेको के हो?
त्यही सर, रेनल स्टोन।
किडनीमा स्टोन हुनुलाई चाहिँ हामी नेफ्रोलिथियासिस भन्छौँ। गल ब्ल्याडरमा स्टोन हुनुलाई चाहिँ कोलिलिथियासिस भन्छौँ। ल ल, 19मा।
सर के भन्नुभयो? पोलिलिथियासिस
हजुर, कोलिलिथियासिस।
भनेको?
ल, पहिलोचोटि सुने जस्तो लाग्यो कि क्या हो तपाईँहरूलाई?
गल ब्ल्याडर स्टोन। होइन
होइन सर, पनि।
हजुर सर।
आइरहेको छ डेली लाइफ।
यस्तो कुरा गर्नुभयो कि दुई चारचोटि त तपाईँको गल ब्ल्याडरमा स्टोन भइसक्यो जस्तो कुरा गर्नुभयो त।
होइन सर, हस्पिटलमा टन्नै आउँछ।
यो कोलिलिथियासिस भनेको चाहिँ गल ब्ल्याडरमा स्टोन छ अथवा गल स्टोनलाई भन्छ। ल, त्यो छ कुराकानी चाहिँ।
गल ब्ल्याडर
ल, 19को कुरा गरौँ।
ठिक छ सर।
अलिक छिटो छिटो सघाम, भोक लागिसक्यो, तपाईँले पनि खाना खानुभएको छैन होला। कमनेस्ट पोइजनिङ इन नेपाल भन्दाखेरि के भन्ने?
आइसक्यो।
अर्गानोफोस्फोरस।
अर्ग्यानोफस्फोरस भन्नुहुन्छ होइन त? कमनेस्ट काउजेस अफ के अरे, commonest causes of poisoning in Nepal भन्दाखेरि के भन्ने?
अर्गानोफोस्फोरस।
Organo
causes सोधिरहेको छु म, काउजेस कारण चाहिँ के हो?
Causes sir.
Suicidal.
Suicide.
Suicidal है, सुसाइडल।
Suicide.
तर यहाँ चाहिँ तपाईँको बच्चा थपिदियो अरे, के भन्नुहुन्छ?
Kerosene.
Kerosene. Kerosene.
Kerosene भन्नुहुन्छ। ल, बच्चामा चाहिँ बच्चाको काउजेस सोद्धाखेरि के भन्ने?
एक्सिडेन्टल।
Accident.
Accidental भन्नु। ल, 20मा हेर्नु त, client with head injury first investigation is भनेको छ
Accidental suicidal. ठिक छ। सिटी स्क्यान पहिलो।
CT scan.
है। चाहे त्यो बच्चा होस्, चाहे त्यो एडल्ट होस्, चाहे त्यो बुढो मान्छे होस्, टाउकोमा चोट लागेको छ भने चाहिँ सिधै के गर्छ हाम्रो first line investigation, choice of investigation भनेको चाहिँ सिटी स्क्यान हो।
हेड इन्जुरीमा नो कम्प्रोमाइज।
बुझिन्छ कुराकानी चाहिँ त्यो छ। 21मा हेर्नुहोस्, in the case of cobra bite the main effect is in भनेको छ। कोब्राको स्नेक भेनम के अरे, कोब्राको भेनम चाहिँ कस्तो हुन्छ?
त्यही सर, न्युरोटक्सिक सर।
न्युरोटक्सिक।
न्युरोटक्सिक हुन्छ होइन। हामीले एउटा निमोनिक्स थियो नि, सिके राउत।
भनिदिनु त Sir mnemonics. CK Raut, doctor CK Raut.
CK Raut. हजुर सर, कोब्रा करैत।
डाक्टर सिके राउत भनेको नेता छ होइन,
सर।
हजुर।
अहिले सांसद हुनुभएको छ। त सीबाट चाहिँ कोब्रा, केबाट करे, नेताबाट एनबाट के भयो त? न्युरोटक्सिक भयो।
न्युरोटक्सिक।
हो, अब न्युरोटक्सिक भइसकेपछि त्यसले मुटुलाई त पक्कै पनि हान्दैन होला, कसलाई हान्छ त?
कोब्रा करै।
त्यही नर्भलाई।
नो।
नर्भ्सलाई।
नर्भ्सलाई हान्छ। त्यो छ ल कुराकानी चाहिँ। अर्को कुरा जस्तै
सर हिमोटक्सिकहरू अलिअलि भनिदिनु न एक दुई लाइन।
हेमोटक्सिक भनेको चाहिँ कुन कसको भन्नु त? भाइपरको होइन त?
हजुर।
भाइपर के हो सर?
हजुर सर।
भाइपरको के,
सर्प हो।
सर्पको नाम भाइपर। यसको चाहिँ टक्सिन भनेको चाहिँ हेमोटक्सिक हुन्छ।
ए,
मायोटक्सिक कसको हुन्छ?
ब्लड।
स्नेकको।
सी स्नेकको के हुन्छ भन्दाखेरि चाहिँ मायोटक्सिक हुन्छ ल। त्यो चाहिँ कुराकानी चाहिँ।
यो कहाँ इफेक्ट गर्छ सर?
किडनीको इन्फ्लामेसन, मायोटक्सिक भनेको मसल्समा एफेक्ट गर्छ, हेमोटक्सिक भनेको ब्लडमा गएर एफेक्ट गर्छ, ब्लड भेसल्समा गएर एफेक्ट गर्छ।
मसल्स। बुझेँ सर।
किडनीको इन्फ्लामेसन्सलाई के भन्नुहुन्छ तपाईँले?
नेफ्राइटिस।
नेफ्राइटिस।
अनि नेफ्रोनको इन्फ्लामेसनलाई के भन्ने?
त्यही भन्ने सर।
त्यही भन्ने, त्यही भन्दैनौँ हामी। नेफ्राइटिस भनेको चाहिँ नेफ्रोनको इन्फ्लामेसन्सलाई भन्छ, किडनीको इन्फ्लामेसन्सलाई पाइलोनेफ्राइटिस भन्छ। बिर्सिनुभयो?
पाइलोनेफ्राइटिस.
पाइलो।
पाइलोनेफ्राइटिस भनेको चाहिँ हाम्रो किडनीको इन्फ्लामेसन ल, सम्झिनु होला ल, झुकिन्छ, त्यही झुकिन्छ भएर मैले सोधेको तपाईँले।
चार।
यस्तो यस्तो प्रश्नमा बेला बेला चाहिँ अब बिर्सिरहेको हुन्छ, रिकल हानिदिनु है त।
पाइलोनेफ्राइटिस सर।
हो, पाइलोनेफ्राइटिस
पाइ ठिक छ सर। नेफ्रोनको नेफ्राइटिस।
पी यो। ल, 22 नम्बरको हेर्नुहोस् है। 22 नम्बरमा अब के भनेको छ हाम्रो 22 नम्बरको प्रश्नले हेर्नु त, के भन्न खोजेको छ?
कमन कज, सरी, कहाँ छ सर? त्यही हो।
Most common cause of hypotonic uterine dystocia.
Common cause of hypotonic Dystocia is twins gestation.
के भन्नुहुन्छ यसमा?
Twin gestation.
यो आउँदैन सर मलाई।
यहाँ हेर्नुहोस् है त, हाइपोटोनिक युट्राइन डिस्टोसिया भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो तपाईँले पहिलो कुरा चाहिँ है। हाइपोटोनिक भनेको चाहिँ युटेराइन हाइपोटोनिक भनेको चाहिँ कम
कहाँ यार, कहाँ कोही नहीं फरक पर्छ कहाँ।
टोन चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ युटेराइनको के भयो त कम भयो अरे, अथवा चाहिँ तपाईँले सिधा भन्दाखेरि के भन्न सक्नुहुन्छ त युटेराइन कन्ट्र्याक्सन्स के भयो त, के भयो युटेराइन कन्ट्र्याक्सन्स कम भयो भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यसको कारण चाहिँ के त भनेर चाहिँ हाम्रो भन्न खोजेको। जेनरली चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चाहिँ जति बेला डेलिभरी भइरहेको हुन्छ र बच्चा चाहिँ युट्रसबाट चाहिँ निस्किन्छ, निस्किसकेपछि चाहिँ त्यति बेला के हुनुपर्छ त युट्रसको कन्ट्र्याक्सन्स हुनुपर्ने हुन्छ। यदि युटेराइन कन्ट्र्याक्सन्स भएन भने चाहिँ ब्लिडिङ धेरै नै हुन्छ। सो त्यो अवस्थामा युट्रसको कन्ट्र्याक्सन्स बढाउनको लागि एक त त्यो आफै पनि भइरहेको हुन्छ नेचुरली, अर्को कुरा चाहिँ हामीले सिन्टो अर्थात् हामीले अक्सिटोसिनहरू पनि युज गरिरहेको हुन्छ त्यो अवस्थामा, के गर्न त युटेराइन कन्ट्र्याक्सन्सलाई बढाउनको लागि, किन ब्लिडिङबाट चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ। सो त्यसको चाहिँ त्यो युटेराइन कन्ट्र्याक्सन्सको रेट अथवा चाहिँ भनौँ न त्यो युटेराइन कन्ट्र्याक्सन्स कम हुनुको कारण चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ चारवटा कुरा दिएको छ। एउटा चाहिँ ट्विन जेस्टेसन भनेको छ अथवा चाहिँ ट्विन्स प्रेग्नेन्सी भन्न सक्नुहुन्छ तपाईँले। अर्को कुरा भनेको चाहिँ पेल्भिक कन्ट्र्याक्सन भनेको छ। अर्को कुरा भनेको युटेराइन फाइब्रोइड्स भनेको छ। युटेराइन फाइब्रोइड्स भनेको चाहिँ तपाईँको यो हाम्रो मासु पलाएको युट्रसमा भन्न खोजेको। र अर्को भनेको चाहिँ प्रिभियस सर्भाइकल स्कार भनेको छ। पहिला चाहिँ तपाईँको सर्भिक्समा चाहिँ केही प्रकारको चाहिँ तपाईँको स्कारहरू चाहिँ देखिएको छ भनेर चाहिँ भन्न खोजेको। सो यसमा चाहिँ तपाईँले के बुझिदिनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ट्विन्स जेस्टेसन भनेर बुझिदिनु पर्ने हुन्छ। यदि जुडवा बच्चा छ भने चाहिँ त्यसले युटेराइनलाई चाहिँ ओभर डिस्टेन्सन पारिदिन्छ कि, जसले गर्दाखेरि चाहिँ हाम्रो कन्ट्र्याक्सन्स के हुन्छ त भन्दाखेरि चाहिँ कम हुन्छ। बाँकी यो कुराहरू चाहिँ हाम्रो खासै रिलेटेबल चाहिँ छैन कि, यो कुराहरू चाहिँ तपाईँको हाइपोटोनिक युटेरससँग चाहिँ खासै रिलेटेबल चाहिँ छैन। के चाहिँ रिलेटेबल छ भन्दाखेरि चाहिँ ट्विन जेस्टेसन्स भन्ने कुरा चाहिँ छ है। जुडुवा बच्चा भयो भने चाहिँ त्यसले के गरिदिन्छ त हाम्रो युटेरनको जुन कन्ट्र्याक्सन्स हुन्छ त्यसलाई चाहिँ घटाइदिन्छ, कमजोर पारिदिन्छ, विक कन्ट्र्याक्सन लगाइदिन्छ। त्यो कुरा बुझ्नुपर्छ ल हामीले चाहिँ। त्यही भएर चाहिँ यसको सही तरिकाको खोजी गर्नुभयो भने चाहिँ हामीले चाहिँ के पायो त अप्सन नम्बर ए चाहिँ पायो है। बाँकीको कुनै कुरा चाहिँ रिलेटेबल चाहिँ हाम्रो यो युटेराइनको चाहिँ हाइपोटोनिकसँग चाहिँ सम्बन्धित हुने कुरा भयो। ल तिनवटा प्रश्न छ अब हामीसँग चाहिँ। All of the following rises in pregnancy except भनेको चाहिँ के भन्नुहुन्छ यसमा?
Blood pressure.
प्रश्न बुझ्नुभयो कि के छ, कन्फ्युजन छ यसमा?
होइन सर, बुझिसकेँ।
हो, यहाँ मध्ये चाहिँ तपाईँको तिनवटा कुरा चाहिँ बढ्दाखेरि चाहिँ हुने, तर एउटा कुन कुरा चाहिँ बढ्नु चाहिँ नहुने भन्न खोजेको है।
प्रेग्नेन्ट।
All of the following rises in pregnancy except भनेको छ। ब्लड भोल्युम त बढ्छ नि त, कति पर्सेन्ट बढ्छ अरे कार्डियक आउटपुट हाम्रो नर्मलको भन्दा 50% बढ्छ, पढेको नि त हामीले दुईचोटि पढेको छ है।
हजुर।
हार्ट रेट पनि बढ्छ तर ब्लड प्रेसर चाहिँ बढ्नु हुँदैन। ब्लड प्रेसर चाहिँ बढ्यो भने चाहिँ यसले चाहिँ समस्या गराउँछ फेरि है। ल 14को कुरा गरौँ। Definitive sign of vitamin A deficiency भनेको छ, यो अब अघि कुरा भइसकेको बिटर स्पोट होइन त। ल लास्ट प्रश्न है त आजको, मस्ट डेन्जर इएनटी इमर्जेन्सी भन्दाखेरि के भन्ने?
चकिङ।
चकिङ भन्ने है। तर यहाँ हाम्रो महानुभावहरूलाई हेरौँ ल, यहाँ यसमै हेरौँ न, हेर्नु न, definitive sign of vitamin A सोधेको छ अनि 46 जनाले 51%ले नाइट ब्लाइन्डनेस के लगाएको छ। के भन्न चाहनुहुन्छ सञ्जयजी उहाँहरूलाई?
Again not mistake.
तपाईँ त यो भित्र त पढ्नु भएन नि।
होइन सर, मेरो त एन्सर नै बनाइदिएछु सर अगाडि नै, यो आउनुभन्दा पहिला मिस्टेक मात्र हेरेको थिएँ, त्यही मेरो छ।
त्यही त, अब हेर्नु त अहिले अब एक्जामको 9 दिन बाँकी छ, अब यो प्रश्न मिस्टेक गरिरहनु भएको छ।
सर
हजुर।
त्यो 6 नम्बरवाला एकचोटि हेराइदिनु, मेरो त्यो बेला त्यो नेट डिस्टर्ब थियो, मैले त्यो 2-5 मिनट बाद।
हुन्छ म देखाइदिन्छु अर्को, हुन्छ मैले देखाइदिन्छु। अर्को हेर्नुहोस् है, यो मस्ट डेन्जर इएनटी इमर्जेन्सीमा पनि के गर्नुभएको छ उहाँहरूले चाहिँ 40%ले मात्र यसको सही उत्तर दिनुभएको छ, 60%ले यसको मिस्टेक एन्सर गर्नुभएको छ।
एक्जामको 8 दिन 9 दिन बाँकी छ। यो कुरा चाहिँ हामीले इएमटी पढ्दाखेरि त्यति बेला पनि पढेको छौँ, बेला बेला भनी पनि रहेको हुन्छौँ, तर एक्जाममा चाहिँ आउँदाखेरि चाहिँ बिगार्नुहुन्छ हाम्रो महानुभावहरूले चाहिँ। त्यो छ, त्यस्तो छ स्थिति अहिलेको अवस्थामा। ल 6 नम्बरको भनिदिनु पर्यो तपाईँलाई।
हजुर सर।
ए यति बेला तपाईँ हुनुहुन्थ्यो त अनि?
थियो सर, त्यो अघि भन्नु भइरहेको थिएन त, लाइन त्यो वाइफाई नै कटिसकेको थियो, त्यो लाइन थियो अनि वाइफाई नै कटिसकेको थियो।
यसमा चाहिँ तपाईँले सरल भाषामा के बुझ्नुहोस् भने चाहिँ पेयर प्याचेस भनेको पनि हाम्रो लिम्फोइड टिस्यु हो, भर्मिफर्म एपेन्डिक्स पनि हाम्रो लिम्फोइड अर्गन हो, टन्सिल पनि हाम्रो के हो भन्दाखेरि चाहिँ लिम्फोइड हो। अर्थात् यो तिनटैले चाहिँ ब्याक्टेरिया अथवा भनौँ न एउटा इम्युन जस्तै काम गरेको चाहिँ हुन्छ कि कुनै पनि माइक्रो अर्ग्यानिजमहरूलाई चाहिँ मार्नलाई चाहिँ हेल्प गरेको चाहिँ हुन्छ। यो तिनटै कुरा भनेको हाम्रो रिलेटेबल कुरा भयो। तर यो जुन लिम्फ छ, यो लिम्फ भनेको चाहिँ फ्लुइड हो एउटा, यो कुनै पनि तपाईँको न लिम्फोइड टिस्यु हो न लिम्फोइड अर्गन हो, यो चाहिँ के हो त एउटा फ्लुइड हो जुन चाहिँ हाम्रो लिम्फेटिक भेसल्सहरूमा चाहिँ सर्कुलेट भइरहेको चाहिँ हुन्छ। त्यही भएर चाहिँ यो त मिल्ने भएन नि त, यो तिनवटा मिल्ने भयो, मिल्ने मिल्ने भयो, यो एउटा मिल्ने भएन। हाम्रो प्रश्नले के भनेको छ त अड वान आउट भनेको छ। अड भनेको नमिल्ने एउटा कुन छ त्यसलाई के गर्नु पर्यो, आउट गर्नु पर्यो, हटाउनु पर्यो। कसलाई हटाउँछ हामीले? लिम्फलाई हटाउँछौँ। त्यति त छ त्यसमा बुझ्नुपर्ने कुरा।
सर अनि सर एकचोटि त यही कन्टिन्यू अर्को वाला नै गरिदिनु, क्लिनिकल पेथोलोजीको one one odd one out छ त्यो।
कहाँको छ फार्माकोलोजीको?
क्लिनिकल पेथोलोजीको छ सर।
अब त्यो त हामीले गरौँला नि त, अहिले नै अब गर्नु पर्यो र। ठिकै छ, हेरौँ।
दुईवटा हुन्छ नि त्यो इक्जाम्पल ठिक हुन्छ सर।
ल ल ठिक छ ठिक छ। लु हेर्नु यहाँ चाहिँ के छ, यहाँ के भनेको छ 3 नम्बरमा ओड वान आउट भनेको छ।
हजुर।
एउटा चाहिँ फ्लेमिङ छ, इन्सिनरेसन छ, अटोक्लेभिङ छ र हट एयर ओभेन छ। यहाँ चाहिँ तपाईँले के डिफ्रेन्स पाउनुभयो यो सबैमा? दिमाग लगाउनु त यो अलिकति तपाईँको दिमाग लगाउने प्रश्न हो क्या खासमा चाहिँ।
त्यो अटोक्लेभ त सर
यो सर सर्जरिकल वेस्ट अनि सर्जिकल इन्स्ट्रुमेन्टको
एकछिन,
अँ अनि त्यो गज पिसहरू अँ अनि फ्लेमिङ भनेको त सर त्यो के भन्छन् जस्तै आइसी रुमहरू वा कुनै
अनि एउटा वेस्टको। आगो लगाइदिने, आगो लगाइदिने।
गरिरहेको हुन्छ सर। अनि हट एयर भेपर।
के छ एन्सर पाउनुभयो?
एन्सर मतलब सर छ तर कन्फ्युज छु सर।
ओके म भनिदिन्छु। तपाईँले चाहिँ स्टरलाइजेसन्स पढ्दाखेरि चाहिँ ड्राई हिट भनेर र मोइस्ट हिट भनेर पढ्नु भएको छ?
हजुर सर।
ड्राई हिटमा चाहिँ तपाईँको के के गरिन्छ? फ्लेमिङ गरिन्छ, इन्सिनरेसन पनि गरिन्छ, हट एयर ओभेन पनि ड्राई हिटमा पर्छ,
हजुर।
हजुर।
उम्।
तर अटोक्लेभ चाहिँ कतातिर पर्छ?
मोइस्ट
मोइस्ट हिटतिर पर्छ अथवा चाहिँ अबभ 100 डिग्री सेल्सियसमा गरिने कुरा यो चाहिँ। सो यो ड्राई हिटभित्र चाहिँ तपाईँको तिनवटा कुरा पर्छ, फ्लेमिङ पर्छ, इन्सिनरेसन पर्छ र अर्को हट एयर ओभन पर्छ। तिनटै रिलेटेबल कुरा भयो, एउटै ड्राई हिटमै पर्ने कुरा भयो। कुन चाहिँ परेन भने चाहिँ, कुन चाहिँ मिलेन भन्दाखेरि अटोक्लेभ मिलेन नि त,
ए
बुझ्नुभयो?
हजुर सर।
ल यस्तै क्वेसन्समा राखिदिन्छु, आउने एक्जाममा क्लियर भइहाल्छ।
सर अनि एक्सेप्ट जस्तै नै हो sir, not except odd out यही छ।
एक्ज्याक्टली, त्यस्तै हो। तर एक्जाममा चाहिँ तपाईँको यस्तै क्वेसन आउँछ, ओड एन्ड आउट भन्दा त्यति बेला चाहिँ के हो के हो जस्तो नगर्नेको लागि चाहिँ अहिले चाहिँ राखिदिएको ल त्यो चाहिँ। ल।
त्यही त सर, अड जस्तो लगाइदिए।